आर्मी क्लबको अध्यक्ष सुन्दर सिंह जोशी।
सबैलाई नमस्ते, म मसिनो क्लबको अध्यक्ष अनिल श्रेष्ठ।
हेलो, नमस्ते, म चाहिँ हितलाल श्रेष्ठ। अहिले चाहिँ म मन्त्रीज्यूको निजी सचिवालयमा कार्यरत छु।
नमस्कार सबैजनामा, मेरो नाम विनोद धिमाल, म माननीय मन्त्रीज्यूको प्रमुख सचिव।
नमस्कार, म रामचरित्र मेहता, सहसचिव, खेलकुद महासंघ।
सबैलाई नमस्कार, म बद्री भट्टराई, एन्फा सहायक महासचिव, प्रशासन विभाग।
सबैलाई नमस्कार, म पङ्कज विक्रम नेम्बाङ, एन्फा।
सबैलाई नमस्ते, म किरण राई, एन्फाको महासचिव।
नमस्कार सबैलाई, म चाहिँ महासेनानी विजय केसी, नेपाली सेना खेलकुद केन्द्रका केन्द्रपति। नमस्कार, म राजन बस्नेत, फर्मर स्टाफ हो। म स्पोर्टिङ क्लबसँग नै आबद्ध छु, खेल मन्त्री।
नमस्कार सर।
नमस्कार, सशस्त्र प्रहरी निरीक्षक विजय कुमार केसी, एपिएफ फुटबल क्लब।
सबैलाई नमस्कार, म प्रहरी नायब निरीक्षक Dilli Bahadur Malla, Nepal police football club.
नमस्ते, म पूर्व राष्ट्रिय खेलाडी सुमन सुवेदी, नेपाल पुलिस क्लब।
नमस्ते, म विराज महर्जन, पूर्व कप्तान, पूर्व राष्ट्रिय खेलाडी।
नमस्ते, म रूपेश केसी, पूर्व राष्ट्रिय खेलाडी।
नमस्ते, म विशाल श्रेष्ठ, पूर्व राष्ट्रिय खेलाडी। नमस्ते, म ईश्वर कामी, पूर्व राष्ट्रिय खेलाडी र हाल अखिल नेपाल फुटबल सङ्घ अन्तर्गतको नेपाल फुटबल क्लब।
नमस्ते, म पूर्व राष्ट्रिय खेलाडी विकेश गुरुङ र हाल फुटबल क्लबको उपाध्यक्ष।
नमस्कार, म कविता खयाल, खेलकुद प्रशासन विभागको सचिव।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा। अब हामी मन्त्रीज्यूको अनुमति कार्यक्रमलाई अगाडि बढाउने सम्बन्धमा यस मन्त्रालयका सहसचिव श्री रामचरित्र मेहताज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माननीय मन्त्रीज्यू। आजको यस छलफल कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्लब सङ्घ संस्थाका पदाधिकारीहरू, प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुखहरू र कर्मचारी साथीहरू, आज खास चाहिँ हामीले यो ए डिभिजन लिगकै विषयमा हामी छलफल गर्छौँ। यही विषयमा हामी बढी केन्द्रित छौँ र यसलाई कसरी गर्न सकिन्छ, अहिले करेन्ट सिचुएसन हाम्रो के छ, त्यसपछि यसमा भएका प्रब्लमहरू के के छन्, यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर खास गरी यही विषयमा हामी केन्द्रित भएर हाम्रो विचारहरू राख्नेछौँ, छलफल गर्नेछौँ र यो आफ्ना आफ्ना समस्याहरू राख्दाखेरि त्यसको उपायहरू पनि के के हुन सक्छन्, कसरी मन्त्रालयले त्यो विषयलाई सम्बोधन गर्न सक्छ र माननीय मन्त्रीज्यूबाट कसरी त्यो विषयहरूलाई हामीले इन्डोर्स गर्न सक्छौँ, कसरी यसलाई राम्रो बनाउन सक्छौँ र यसलाई एकदमै भनौँ न सबैभन्दा राम्रो खेल यसपालि कसरी गराउन सक्छौँ, लिग कसरी गराउन सक्छौँ, यो विषयमा हामी केन्द्रित रहन्छौँ र साथै केही समस्याहरू छन्, त्यो समस्याहरू पनि हामी इन्डोर्स गर्छौँ र इन्डोर्स गर्दाखेरि त्यसलाई हामीले समाधानसहित हामी राख्छौँ र यो कार्यक्रम, यो छलफल हाम्रो लाइभ पनि भइरहेछ। सम्पूर्ण खेलाडी साथीहरू अरूहरू पनि नेपालीहरू हेरिराख्नु भएको छ। त्यो हिसाबले हामी आफ्नो विषयवस्तु केन्द्रित छलफललाई अगाडि बढाउनको लागि महानुभाव समक्ष मैले अनुरोध गरेँ। धन्यवाद, नमस्कार।
हामी आजको यस छलफल कार्यक्रमको लागि फ्लोर ओपन गर्न गइरहेका छौँ र अब यहाँहरूले चाहिँ आफ्नो विचारहरू चाहिँ पालै पालो राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुरु।
आजको यस छलफल कार्यक्रमलाई अगाडि बढाउने क्रममा अखिल नेपाल फुटबल संघका अध्यक्षज्यूबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। छुट्याएको छु। उपस्थित सहसचिवज्यू, ज्यूहरू र खेलाडी सङ्घका साथीहरू, यो ए डिभिजन लिग गर्ने सन्दर्भमा चाहिँ हाम्रो विशेष गरेर क्लबहरूसँगको हाम्रो चाहिँ हाम्रो एबिसीको साइकल पुरा भयो, अनि अब जिल्ला लिग भयो, त्यस पछाडि प्रदेश लिग भयो र प्रदेश लिगबाट एन्फा प्रेसिडेन्ट लिग अहिले हुँदैछ र 2 गते सकिँदैछ। अनि त्यो त्यहाँबाट 4वटा टप 4 र गत ए डिभिजनको चाहिँ शहीद स्मारक ए डिभिजन लिगको चाहिँ टप 6 खेलाउने हाम्रो विधानत प्रावधान छ। त्यही अनुसार चाहिँ एन्फाले ए डिभिजन क्लबहरूसँग राष्ट्रिय लिग सञ्चालन गर्ने आगामी मिति पुसदेखि, पुसको पहिलो हप्तादेखि, र ए डिभिजन लिगलाई चाहिँ होम एन्ड अवेको आधारमा पहिले अब काठमाडौँ केन्द्रित लिगहरू हुन्थ्यो भने अब होम एन्ड अवेको आधारमा सबैवटा क्लबहरूले चाहिँ आफ्नो होम ग्राउन्ड व्यवस्थापन गरेर होम एन्ड अवेको आधारमा त्यो लिगलाई भव्य रूपमा सञ्चालन गर्ने हाम्रो क्लबहरूसँगको हाम्रो अन्डरस्ट्यान्डिङ भइरहेछ होइन। त्यही अनुरूप चाहिँ हामीले चाहिँ अब यो साल राष्ट्रिय लिग गर्ने 10वटा क्लबको हुन्छ। अब यो अवसर चाहिँ यो राष्ट्रिय लिग चाहिँ अब पहिलो एकपल्ट कुरा राष्ट्रिय लिग नाम दिनमा चाहिँ जिल्ला सङ्घहरू छ, त्यहाँनिर भएको क्लबहरू, त्यो जिल्लामा भएको क्लबहरू जिल्ला लिग खेल्छन्, त्यो जिल्ला लिग खेलेर चाहिँ प्रदेश लिग खेल्छन्, प्रदेश लिग खेलेर चाहिँ एन्फा प्रेसिडेन्ट लिग खेल्छन् र उनीहरूले चाहिँ अनि अन्तिम खेल्ने भनेको चाहिँ राष्ट्रिय लिग हो। पहिले चाहिँ त्यस्तो प्रावधान थिएन, अहिले चाहिँ विधानमै व्यवस्था गरेर चाहिँ यो एउटा साइकल पनि हो। अब यताबाट एबिसी सकिन्छ, अनि उताबाट त्यो लिग सके पछाडि राष्ट्रिय लिग खेल्ने प्रावधान हो। र अब क्लबहरूको र एन्फाको त्यो चाहिँ राष्ट्रिय लिग गर्ने, राष्ट्रिय लिग पछाडि चाहिँ एनएसएलको रूपमा भव्य रूपमा हामीले चाहिँ शहीद स्मारक लिगलाई होम एन्ड अवेको आधारमा गर्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ। अहिलेलाई मैले यति मात्रै भने, पछि कुरा राख्नु पऱ्यो भने राख्नु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। महासचिवज्यू,
उहाँले राखेको
अहिले क्लबहरू
अब हामी
खेलाडी।
अलिकति प्रोत्साहित। मान्य मन्त्रीजी, सचिवज्यू, सबै साथीहरू, सम्बोधन अहिले गरिनँ मैले, सिधै विषयवस्तुमा जानु पर्यो। अध्यक्षज्यूले अहिले विषय राख्नुभयो। यो चाहिँ हामी क्लबहरूसँग बस्यौँ, बस्दा हाम्रो विभिन्न विषयमा छलफलहरू भयो। छलफल हुने क्रममा चाहिँ लिग कसरी सम्पन्न गर्ने भन्ने विषयमा नै केन्द्रित भयौँ र खास गरी अहिले एन्फाले सोचेको चाहिँ के हो भने अब यो ए डिभिजन लिगलाई चाहिँ अलिकति होम एन्ड अवे गरेर प्रोफेसनल बनाउने। अब अहिले चाहिँ क्लबहरू घाटामा लिग खेलिरहेछ, सही नै मान्नुभयो, होम एन्ड अवेमा जानु तयार पनि हुनुभयो, तर त्यसको लागि टाइम चाहिन्छ भन्नुभयो, झन्डै अब एक वर्ष चाहिन्छ भन्नुभयो। हामी विविध कारणले लिग भनेर अस्ति हामीले एउटा क्लबहरूसँगको बैठकमा एक खालको सहमति पनि गऱ्यौँ, त्यो चाहिँ बाहिर पनि आयो संयुक्त प्रेस विज्ञप्ति। त्यस पछाडि अब क्लब एन्फाले छलफल गर्यो, क्लबले त्यसमा सहमति जनाएर यो वर्ष राष्ट्रिय लिग गर्ने र त्यस पछाडि ए डिभिजन लिग गर्ने भन्ने हाम्रो जुन सहमति थियो त्यसमा चाहिँ खेलाडी सङ्घको पदाधिकारी साथीहरूको चाहिँ विषय चाहिँ आयो। उहाँहरूले धरना कार्यक्रमसम्म पनि आयोजना गर्नुभयो र खेलाडी साथीहरूको चाहिँ त्यसमा चाहिँ अब्जेक्सन रह्यो, किनभने ए डिभिजन नै हुनुपर्छ, अब यो राष्ट्रिय लिग बिचमा गरेर चाहिँ हुन्न भन्ने खेलाडी साथीहरूको कुरा छ। त्यस कारणले गर्दा आजको छलफल विशेष गरेर त्यहीसँग सम्बन्धित हो भन्ने लाग्छ मलाई। अब हामीले सबै हिसाबले एनालाइसिस गरेर अब एन्फा भएपछि कस्तो हुन्छ भने क्लबहरूको पनि विषय हेर्नु पर्यो, इन्टरनेसनल क्यालेन्डरहरू पनि हेर्नुपर्ने रहेछ र खेलाडीहरूको त झन् हेर्नै पर्यो। अब अहिले कार्यक्रम गर्नु खोजेको भनेको पनि खेलाडीकै लागि नै हो, किनभने एन्फाले आयोजना गर्ने हो, क्लबहरूले खेलाडीलाई चाहिँ पेमेन्ट गर्ने हो होइन प्रोफेसनल सिस्टममा। अनि खेलाडीलाई खर्च चाहिँ क्लबहरूले गर्ने भएको हुँदा क्लबहरूले आफ्नो हिसाबले पनि कतिपय व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू पनि छ भने पछाडि हामीले त्यसमा ठिकै छ त भनेर एउटा खालको सहमतिमा हामी छौँ। अब त्यसमा चाहिँ अलिकति खेलाडी सङ्घको क्वेसनहरू रेज भएको छ। अब अहिलेसम्मको स्थिति यही हो र अब आजको छलफल, आजको बैठकले अब नयाँ दिशा दिनु पर्यो, किनभने यतिकै अन्यलमा राखेर नेपाली फुटबल चाहिँ तपाईँको दिशाहीन बनाउन चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि अब अलिकति चाहिँ खेलाडी साथीहरूसँग पनि अगाडि बस्नु पाएको भए राम्रो हुन्थ्यो रहेछ। त्यहाँ अलिकति हाम्रो छलफलमा अलिकति ग्याप भएको मैले महसुस गरिरहेको छु। तर अब क्लबले खेल्ने हो, क्लब तयार भयो, अब एन्फाले खेलाउने, त्यसो भएपछि खेलाडी पनि बिचमा चाहिँ अब अलिकति यो विषयमा चाहिँ अब होइन ए डिभिजन लिग हुनुपर्छ भन्ने विषय आइसके पछाडि आज छलफलमा छौँ र यो छलफलमा अहिलेसम्मको स्थिति मैले जानकारी गराएँ। र खेलाडी सङ्घको साथीहरूलाई हिजो हामीले एन्फामा छलफललाई पनि बोलाएको थियौँ, उहाँहरूले फेरि लाइभ नभइकन छलफल नगर्ने भन्नुभयो। मैले इन्डिभिजुअल त छलफल पनि गरेँ। त्यस पछाडि अब अहिलेसम्मको स्थिति यो छ। अब यो स्थितिबाट अगाडि कसरी जाने हामीले चाहिँ छलफल गरेर अगाडि बढौँ। धन्यवाद।
धन्यवाद महासचिवज्यूलाई। अब हामी आफ्नो धारणा राखिदिनु हुनको लागि राष्ट्रिय टिमका खेलाडी प्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्य युवा तथा खेलकुद मन्त्री बब्लु मुखियाज्यू लगायत यहाँ उपस्थित हुने अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यू, महासचिवज्यू, सहमहासचिवज्यू लगायत क्लबका प्रतिनिधिहरू, हाम्रा अग्रज दाईहरू पनि हुनुहुन्छ यहाँ विभागीय प्रतिनिधिको रूपमा आउनुभएको छ। साथै मेरा खेलाडी साथीहरू उपस्थित सम्पूर्णमा हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट हार्दिक नमन। र आज जुन किसिमको विषयवस्तु उठान गरिएको छ, यो नेपाली फुटबलमा आएको छ, यो व्यतिथि हाम्रो पुस्ताले र हामीभन्दा अगाडिको पुस्ताले धेरै नै भोगिसक्नु भएको छ। निरन्तर रूपमा कहिले पनि हामीले डोमेस्टिक फुटबलमा रमाउन पाएका छैनौँ। जस्तै म आफ्नै कुरा गर्नुहुन्छ भने मैले 20 वर्ष डोमेस्टिक फुटबल खेलेको अधिकारीहरू आफ्नो काम विहीन भएर बस्नु भएको छैन भनेपछि यो हाम्रो समस्या हो। यो समस्यालाई तपाईँहरूले एड्रेस गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। र यो राष्ट्रिय लिग र अखिल ए डिभिजन लिगको कुरामा कहाँ हामी कन्भिन्स हुन सक्दैनौँ भन्दाखेरि यसरी गर्नको लागि गर्छु भन्ने हिसाबले तपाईँहरू अघि नबढ्नुहोस्। आजको समयमा कति खेलाडीहरू चाहिँ बेरोजगार भएर बसेको छ। यो 884 दिन झन्डै नै 884 दिन बस्दै गर्दाखेरि अखिल नेपाल फुटबल सङ्घका कुनै एकजना पदाधिकारीहरूको एक दिनको तलब रोकियो, एक दिनको तलब भत्ता रोकियो, त्यो त रोकिएन होला नि। तर हामी खेलाडीहरू त बेरोजगार भएर बस्यौँ। आज मैले मेरो पुस्ताको लागि बोल्न सक्दिनँ भने भोलि आउने पुस्ताको लागि कसले बोलिदिन्छ त भन्ने हाम्रो प्रश्न हो। हामी सहीलाई सही र गलतलाई गलत नै भन्छौँ। र यो राष्ट्रिय लिग र ए डिभिजनको कुरामा मिनिमम पनि 35 देखि 50 जना फुटबल खेलाडीहरूको रेजिस्ट्रेसन हुन्छ, जहाँ 14वटा टिमका खेलाडीहरूले 490 देखि 700 जना खेलाडी खेल्न पाउने, एक सिजनमा एउटा लिगमा खेल्न पाउनुहुन्छ। तर तपाईँहरू राष्ट्रिय लिग गर्दै गर्नुहुन्छ भने राष्ट्रिय लिगमा 6वटा टप टायरको टिम खेल्छ, ए डिभिजन टिम खेल्छ, जहाँ चाहिँ तपाईँको टप 6 मात्रै खेल्छ र बाँकी रहेको 8वटा टिमका खेलाडीहरू वञ्चित त हुने नै भए र ती 8वटा टिमका खेलाडीहरू त्यो प्रादेशिक टिममा खेल्न पाउनुभयो भने पनि बाँकी 4वटा टिमका खेलाडीहरू खेल्न पाउनु भएन नि। त्यो 4वटा टिममा कमसेकम पनि हिसाबको कुरा गऱ्यो भने 140 देखि 200 जना खेलाडीले खेल्न पाउनुहुन्न। र यो खेलाडीहरूले खेल्न नपाउँदा पनि आजको समस्या होइन हाम्रो लागि। यो खेलाडीहरूले खेल्न नपाउँदाखेरि चाहिँ के हो भन्दाखेरि यी चारवटा टिममा रहेका सबै सम्मिलित खेलाडीहरूले अलरेडी 2.5 2.75 वर्ष खेल्न छोडिसक्नु भएको छ, खेल्न पाउनु भएको छैन। उहाँहरू चाहिँ बेरोजगार अवस्थामा हुनुहुन्छ भने अब उहाँहरूले 14 महिना पछाडि ढकेल्दाखेरि त अब 4 वर्षको हाराहारीमा चाहिँ फुटबल खेल्न नपाउने, किनभने एउटा फुटबल खेलाडीले त कमसेकम आफ्नो पिक फर्म भनेको कुनै पनि खेलाडीको उत्कृष्ट फर्म, उसले चाहे करियर उसको 15 वर्ष होस् 20 वर्ष होस्, तर उसको उत्कृष्ट फर्म भनेको 3 देखि 6 वर्ष हो। 3 देखि 6 वर्ष उसले पिक फर्ममा खेल्नुहुन्छ भनेपछि अलरेडी 3 वर्ष त कुनै एउटा खेलाडीले गुमाइसकेको छ। यी खेलाडीहरू आज विदेश जानुको कारण मध्येमा आफ्नो व्यक्तिगत चाहना होला, पढाइका कुरा होला, आर्थिक कुरा होला, तर प्रमुख कुरा त घरमा फुटबल नभएर पनि त हो नि। त्यो फुटबल किन भएन भन्ने हो। र सँगसँगै अब राष्ट्रिय लिगको अवधारणा उहाँले ल्याउनु भएको छ। राष्ट्रिय लिगको अवधारणाको बारेमा पूर्ण रूपमा हामीलाई ज्ञान भएको, हामीले आफ्नै एक्सपिरियन्सले गरेको जुन चाहिँ कम्पिटेटिभ बिल्कुलै हुँदैन, त्यसमा कम्पिटेटिभ दुईटा तिनवटा टिमले गर्न सक्छन् भने आज विभागीय टिम जस्तो जुन चाहिँ नेपाली फुटबलमा चाहिँ प्रमुख then दिएर बसेको टिम यो प्रतियोगिताबाट वञ्चित हुन्छ, उहाँहरूले खेल्न पाउनुहुन्न भनेपछि त्यहाँ कम्पिटेटिभको अवधारणा कहाँबाट आउँछ त?
कम्पिटेटिभ अब जब टुर्नामेन्ट कम्पिटेटिभ हुँदैन त्यहाँनिर पर्फर्मेन्स इन्हान्स हुँदैन, जब पर्फर्मेन्स इन्हान्स हुँदैन त्यसले गर्दा अन्ततोगतो रिजल्ट त राष्ट्रिय टिमलाई पार्ने हो नि त। अनि तपाईँहरू राष्ट्रिय टिमको नतिजामा सम्पूर्ण खेलाडीमा मात्र आश्रित हुने, यसको सम्पूर्ण ब्लेम चाहिँ खेलाडीले मात्र लिनुपर्ने त त्यो त पक्कै पनि होइन भन्ने हाम्रो कन्सर्नको विषयहरू हुन्। र यही कारणले गर्दाखेरि ए डिभिजन भइसकेपछि मात्र सुनिश्चितता कहाँ आउँछ भने ए अब टायर सुरु भयो, अब बी पनि टायर सुरु हुन्छ, सी पनि टायर सुरु हुन्छ नि त। त्यसपछि कमसेकम ए डिभिजन सँगसँगै बी डिभिजन, सी डिभिजन लगभग 1470देखि सी गरेर खेल्न पाउने हुन्छ। तपाईँको हिसाबमा त अखिल नेपाल फुटबल सङ्घले यसको जिम्मेवारी लिनुपर्छ। बरु यसमा तपाईँहरू सुदृढ कसरी गर्न सकिन्छ भन्ने कुरामा पो लाग्नुपर्छ त, होइन? तर समस्यामाथि समस्या थपेर हुँदैन नि यो कुराहरूमा। हाम्रो भनाइ, हाम्रो सोचाइ र हामीले चाहेको कुरा चाहिँ यति नै हो। त्यसैले हामीलाई टप टायरको लिग किन चाहिन्छ? अब अस्ति महासचिवले पनि भन्नुभयो टप टायरको लिग, राष्ट्रिय लिग पनि टप टायर हो, ए डिभिजन पनि टप टायर भन्नुभयो। यो एकदमै बिल्कुल गलत कुरा हो। राष्ट्रिय लिग कुनै पनि हिसाबमा टप टायरको लिग होइन। किन होइन भन्दाखेरि राष्ट्रिय लिगमा जति पनि चारवटा टिमहरू छनौट भएर आइन्छ उहाँहरू फिफा एफसीद्वारा मान्यता प्राप्त नभइकन अखिल नेपाल फुटबल सङ्घको कुनै पनि डिभिजनमा रेजिस्टर्ड टिम हुँदैन। उहाँहरूलाई छनौट गरेर मिहिनेत गरेर उहाँहरूले त्यो अनुसार आउँदाखेरि चाहिँ त्यो टप टायरको गेम होइन। त्यो चाहिँ गर्नको लागि गरिएको टुर्नामेन्ट हो, जहाँ चाहिँ हो विधानतम थप्नुभयो कतिजनाका होइन। हामीले राष्ट्रिय लिग पनि हुनुपर्छ, तर ए डिभिजन लिग भइसकेपछि राष्ट्रिय लिग गर्नुहोस् न त भन्ने चाहिँ हाम्रो माग हो। त्यो पनि किन भन्दाखेरि विस्तृत रूपमा तपाईँहरूलाई सम्पूर्ण मलाई जानकारी गराएँ। यो किसिमको स्ट्रक्चरमा काम नगरेर तपाईँहरू नेपाली फुटबलमा विकास गर्छौँ अथवा विकास हुन्छ, प्रोग्रेसिभ दिन आउँछ भन्ने कुराको कल्पना गर्नु मूर्खता बाहेक केही पनि रहन्न। यो हाम्रो बुझाइ हो। यति लामो ए अब वर्ष 9-10 महिना चाहिँ उहाँले अगाडि निर्धारण गर्नुभएको त्यो क्यालेन्डर थियो, त्यसमा हामीले विश्वास गरेर ठिकै छ, यति लामो समय त पुर्याउँ, अब यो पनि हुनुपर्छ भन्ने हाम्रो विश्वास भएको कारणले गर्दा यति समयसम्म पुर्याउँ। र जुन दिन उहाँहरूले चाहिँ राष्ट्रिय के अरे जुन दिन चाहिँ उहाँहरू मिटिङ बसेर अब चाहिँ 14 महिनापछि मात्र ए डिभिजन लिग गर्छौँ भन्नुभयो, त्यसपछि हामीले विरोध कार्यक्रम गरेका हौँ। र यसमा हामीलाई सम्पूर्ण खेलाडीहरूलाई एउटै मात्र कन्सर्नको विषय र हाम्रो चासोको विषय के हो भने नेपालमा रहेका सम्पूर्ण खेलाडीहरूले सधैँभरि सुनिश्चित ढङ्गले खेल्न पाउनुपर्छ भन्ने हो। र यसको लागि मन्त्रीज्यूले पनि पहल गरिदिनु हुन र खेल युवा तथा खेलकुद मन्त्रालयले पनि पहल गरिदिनु हुन, व्यवस्थापनका कुराहरूमा सहयोग गरिदिनु हुन, जुन चाहिँ समन्वय गर्नुपर्ने हो त्यो सम्पूर्ण कुराहरूमा तपाईँहरूको तर्फबाट चाहिँ मोर देन 100% चाहिँ इफोर्ट होस् भन्ने आग्रह गर्दै अखिल नेपाल फुटबल सङ्घलाई ए डिभिजन लिगको लागि चाहिँ पहल गरिदिनु हुन आग्रह गर्दछु। Thank you.
त्यसै गरी अन्य खेलाडी प्रतिनिधिज्यूहरूको अब हामी क्लबको केही आफ्नो धारणाहरू प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु क्लबको प्रतिनिधिज्यूहरूलाई।
धन्यवाद मन्त्रीज्यू र उपस्थित सबैमा नमस्कार छ। म सिधै विषयमा अहिले भर्खरै हाम्रो उहाँले भन्नुभयो उहाँको करियरमा पनि जम्मा 9वटा कतिवटा भन्नुभयो मात्रै खेल्न पाएँ। यो अवस्था अहिले मात्र उत्पन्न भएको होइन। यो मैले अस्ति पनि मन्त्रीज्यूलाई हाम्रो कार्यदलको त्यो बुझाउने समयमा पनि भनेको थिएँ, अगाडि पहिलो मिटिङ गरेँ भनेको छु। यो बेथिति एन्फामा पहिलेदेखि चलिआएको छ। अब यसलाई हामीले कसरी सुधार गरेर लानुपर्छ भन्नेमा हामी लागि परेका पनि छौँ, लाग्छौँ पनि। तर यो जुन अहिले 3 वर्ष लिग नभएको जुन छ नि, यसमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यसमा खेलाडीको त कुनै त्यो नै छैन। अब क्लबको जहाँसम्म सम्बन्ध छ, क्लबहरू त खेल्नलाई उत्सुकै छ। अब 2-2.5 वर्ष यो लिग किन भएन भन्ने यो जड चाहिँ त्यहाँ जानुपर्ने हुन्छ एकचोटि, किन भएन। यो अहिले आएर मात्र हामीले यो क्लबहरू चाहिँ यो तयारीको लागि मतलब यो पनि एन्फाबाट कस्तो आयो भने जुन गत साधारण सभाबाट पुस 9 गते गर्ने भन्ने तोकेको पनि हो, त्यसमा हामीले पनि गर्वको साथ होइन। तर यसको लागि तयारी के के चाहिन्छ भन्ने कुरो हामीले एउटा क्लबहरू बसेर अब होम र होम ग्राउन्ड कहाँ ल्याउनु पाउने हो, कसरी पाउने हो, ट्रेनिङ भन्ने कुरा हामी सबै क्लबहरूको हामीले चाहिँ सुझावहरू पेश गरेका थियौँ। त्यसपछि अब एन्फाले पनि यो सुझावप्रति ध्यानाकर्षण भएर उहाँले पनि यो सबै गर्नुको लागि 9-10 महिना कमसेकम पनि लाग्ने जस्तो भयो भन्ने जुन आयो। त्यस पछाडि अब नभइरहेको यो फुटबल लिग भनौँ न, त्यसको लागि कसरी गर्ने, अब खेल्न लागि त सबै तयार छन्, के गर्ने भन्दाखेरि अब हाम्रो क्यालेन्डरमा पनि भएको यही भएर यो सुपर लिग गर्ने नेसनल लिग गर्ने उहाँहरूको कन्सेप्ट आएपछि ठिकै छ, हामी त जे खेल्न पनि तयार छौँ, लिग होस् सुपर लिग होस् हामी खेल्नलाई पनि तयार छौँ, हामी गर्छौँ, हाम्रो कर्तव्य पनि हो। हामी अब यसमा 6वटा टिम मात्र खेल्न पाउने हुन्छ भन्ने पनि हामीलाई थाहा थियो, 4वटा यो प्रेसिडेन्ट लिगबाट आउँदैछ भन्ने। तर हामी अब यसैमा होइन हामी लिगै खेल्छौँ भनेर हामी त्यहाँ अडान पनि गर्न सकेनौँ, किनभनेदेखि उहाँहरूले समस्या देखाउनु भयो। यसको लागि अब होम र अवेको लागि होम ग्राउन्ड कसरी व्यवस्थापन गर्ने भन्ने कुरो, यो कुरो हामीले मन्त्रीज्यूलाई पनि अस्ति कार्यदलको मार्फत, म पनि कार्यदलको होम र अवे गऱ्यो, त्यो पनि फेल भयो। पछि आएर फेरि सेन्ट्रलाइज गर्नु पऱ्यो भने त्यो पनि नराम्रो हुन्छ। जाने गएपछि हामी एकदम पुरै तयारीका साथ जाउँ भन्ने हिसाबले हामीले गरेका छौँ। त्यसको लागि के के समस्या छ हामीले मन्त्रीज्यूलाई राख्यौँ, ग्राउन्डको, ट्रेनिङ ग्राउन्डको, त्यस्तै आएर अब अरू इन्फ्रास्ट्रक्चरहरूको, अनि मेन कुरो चाहिँ यसमा जुन हाम्रो एकमात्र हाम्रो अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ स्टेडियम छ, यसलाई एएफसीबाट मान्यता नदिएको अवस्थामा भोलि हामी जुनसुकै लिग खेले पनि हामी अन्तर्गत हामी जाने भनेको एएफसी प्रेसिडेन्ट कपको लागि जान्छौँ, सेलेक्ट हुन्छौँ। त्यो एउटा पनि हाम्रो ठुलो चुनौती हो। सबै क्लबहरू, सबै खेलाडीहरू मेहनत गरेर खेल्छन्। जब कुनै क्लब फर्स्ट हुन्छ, पहिलो हुने टोलीले त्यहाँ रिप्रेजेन्ट गर्न पाउँछ, देशको नाम पनि राख्न पाउँछ, फलाना क्लब फलाना कन्ट्रीबाट भन्ने कुरो जुन यो साल हाम्रो हुन पाएको छैन। एएफसी प्रेसिडेन्ट कपमा नेपालको तर्फबाट कुनै क्लब पनि यो क्लब लाइसेन्सको नभएको कारणले जान नसकेको छ। त्यसकारण क्लब लाइसेन्सको क्राइटेरियाको लागि पनि हामीले मन्त्रीज्यूलाई राखिदिएका छौँ। र मेन कुरो होम ग्राउन्ड नेसनल स्टेडियम चाहिँ अब अहिले एएफसीले डिस्क्वालिफाई गरेको अवस्थामा मन्त्रीज्यूलाई मैले व्यक्तिगत रूपमा पनि भनेको छु, यो नभइकन लिग सञ्चालन मात्र गरेर के गर्ने, यसपछि लिग पनि सञ्चालन भइसकेको हुन्छ, रिजल्ट आइसकेको हुन्छ, तर यहाँ एएफसी च्यालेन्ज कप खेल्न पाएन भने क्लबहरूले त्यत्रो लगानी गरेको 2-3 करोड लगानी गरेको हुन्छ, खेलाडीहरूको त्यत्रो मेहनत हुन्छ, यो गर्न पाएन भने योभन्दा विकराल हुन्छ फेरि समस्या। अहिले हामी समस्यामा छौँ, बरु यहीँबाट सबै समस्या समाधान गरेर जान सके कुन कसरी जाने भन्ने कुरा यसरी नै आपसी सहयोग, आपसी सल्लाह गरेर जान सके राम्रो हुन्छ। भोलि आएर फेरि अर्को एक्सिडेन्टमा नपरोस्, यहाँ त एक्सिडेन्ट भइसकेको छ, यो कसको कमजोरी हो भन्ने कुरा अहिले पनि प्रश्न गर्नुपर्छ एन्फाले। अब त्यहाँबाट नै हाम्रो यो समस्याहरूको समाधान हुनुपर्छ। किन गर्न सकेन भन्ने कुरो चाहिँ एन्फाबाट प्रश्न हुनु पर्यो। 2-2.5 वर्ष गेम किन नगएको? हामीले चाहेर नगरेको होइनौँ। हामीले लिग 79 सालमा खेलेको लिग, त्यस पश्चात हामी नेसनल लिगको लागि क्वालिफाई भएका थियौँ। हामी 6वटा टिमले खेल्न पाउँछ भनेको थियौँ। नेसनल लिगसम्म पनि हुन पाएन 2-2.5 वर्षको बिचमा। अगाडिको त कुरा छौँ, त्यो बिचमा पनि नेसनल लिग भइदिएको भए पनि यहाँसम्मको चाहिँ नआउने थियो होला। अब जुन हाम्रो अस्तिको साधारण सभाबाट जुन क्यालेन्डर पास गरेका थियौँ, त्यसमा एन्फा प्रेसिडेन्ट लिग भनेर 5 ज्येष्ठबाट 24 ज्येष्ठसम्म गर्ने हाम्रो कार्यक्रम रहेछ, होइन? त्यो किन हुन सकेन, के कारण हुन सकेन? अब अरू हाम्रो यो एज ग्रुपको त मैले छोडिदिएँ, त्यो कहिले भयो के भयो त्यसमा ठिकै छ। अनि आएर नेसनल लिग चाहिँ नेसनल लिग 4 अगस्तमा हुने, 4 अगस्त श्रावणमा हुनुपर्ने थियो, त्यसमा किन भएन कुरा हो, पुसमा हुने कुरा हो। त्यो अगाडिको किन छुट्यो, के भयो, कारणसहित मन्त्रीज्यूले मतलब यहाँबाट प्रश्न भयो भनेदेखि सायद सबैलाई प्रश्न पनि हुन्छ। र हामी जुन एएफसीबाट क्वालिफाई भएपछि सबै राम्रो हुन्छ। अहिले जुन हाम्रो क्वालिफायर राउन्ड खेल्नको लागि पनि यहाँ नेपालको टिम बाहिर गएर खेल्नु परिरहेको छ, होममा खेल्न पाएको छैन, त्यो त ठिकै छ। नेपालको फ्यानहरूले त एकदम त्यो गर्ने हुन्छ, आफ्नो होम ग्राउन्ड भनेको होम ग्राउन्डमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। बिर्सिनु भएन। र आर्थिक पक्ष छ, आर्थिक पक्षको लागि पनि हामीले दिएका छौँ। यो 2-3 वर्ष लिगहरू सञ्चालन कन्टिन्यू नहुँदाखेरि अब गरिराखेको जुन सङ्घ संस्थाले पनि तिमीहरूको लिगै हुँदैन भने हामीले कसरी एग्रिमेन्ट गर्ने भन्ने हुन्छ, त्यहाँ एसुरेन्स हामीले कसरी दिने, त्यो कुरा पनि सुनिश्चित हुनु पर्यो। र यो रेगुलर हुने भनेदेखि क्यालेन्डरमा रेगुलर आउँछ, तर बिचमा नभइदियो भनेदेखि अर्को साल पनि होला कि नहोला भन्ने अन्यल त भइरहन्छ, आइसके पनि होला कि नहोला भन्ने। त्यही भएर अब चाहिँ यही टेबलबाट हामीले के गर्न सक्छौँ भनेदेखि यो इनकेस यसरी गर्न नसक्ने हो भने त यो अखिल नेपाल फुटबल सङ्घको व्यवस्थापनमा बसिराख्नु पनि जरुरत हुँदैन। हामीलाई पनि अप्ठ्यारै पर्छ।
क्लबहरू फुटबल खेल्नको लागि फुटबल नभएपछि हामीले पनि आवाज उठाउनु पर्ने हो। तर खेलाडी भाइहरूले जुन उठाएको छ यो सही हो, तर अहिले सही समयमा यसलाई कसरी लाने अब भन्नुमा आयो। यो हामी चाहिँ क्लबहरूले चाहिँ यो मार्टिस मेमोरियल लिग खेल्न नचाहेको छलफल हुँदाखेरि धेरैवटा ग्राउन्ड छ, तर ग्राउन्ड पनि भोलि आएर व्यवस्थित भएन र ग्राउन्ड स्ट्यान्डर्डको भएन भने त्यहाँ खेलाडीले खेल्दाखेरि खेलाडी चोटपटक लागेर घाउ आफ्नो खेलको लागि वञ्चित हुनु पर्यो भनेदेखि त्यो झन् नराम्रो हुन्छ। त्यसबाट सबै एन्फा क्लबहरू सबैलाई नै नराम्रो अवसर आउँछ। त्यही भएर ग्राउन्डको क्वालिटी पनि राम्रो बनाऊ भनेर हामीले सजेसन दिएको छौँ। जुन बाहिरको ग्राउन्डहरू छ त्यहाँको लागि अब चेन्जिङ रुम हुन्छ, सबै इन्फ्रास्ट्रक्चर सबै हुनुपर्ने भनेर हामीले कार्यदलले दिएका छौँ। यसमा अब मन्त्रालयले के कति त्यो गर्नुभएको छ। आर्थिक पक्षको लागि हामीले जुन टिडिएसको कुरा उठाएका थियौँ, सिआरएसको कुरा उठाएका थियौँ, यो कसरी गर्न सकिन्छ, यो भएपछि समग्र खेलकुदलाई नै विकास हुन्छ, फुटबल मात्र होइन। यो किनभने नेपाल चाहिँ एउटा गरिब देश हो, यहाँबाट अब हामीले जहिले पनि स्पोन्सर र यसको लागि मात्र होइन, सरकारले नि यो नीति एक बोतल प्रडक्ट गर्दाखेरि 1 रुपियाँ मात्र पनि त्यहाँबाट निकाल्न सक्यो भनेदेखि यसको ठुलो बजेट आउँछ, फन्ड कलेक्सन हुन्छ। त्यो फन्ड हामीले यसमा युज गर्यो भने भविष्यमा हामीलाई यो स्पोर्ट्समा खर्च गरेर त्यो गर्नको लागि यति धेरै हामीले चुनौतीहरू सामना गर्नु पर्ला जस्तो लाग्दैन। अहिलेको लागि म यति नै भन्छु मन्त्रीज्यूलाई। धन्यवाद।
नमस्ते सबैलाई, अध्यक्षज्यू, मन्त्रीज्यू पनि नमस्ते होइन। हाम्रो एउटा क्लबको गुनासो छ होइन, मन्त्रीज्यूले चाहिँ अब एडभान्समा पनि सबैसँग अलग बस्नु भइसक्यो होइन, मिटिङ राख्नु भइसक्यो, खेलाडी सँगसँगै बस्नु भइसक्यो होइन। अहिले हाम्रो सम्पूर्ण क्लब अध्यक्षहरू आउनु भएको छैन होइन, उहाँहरूको चाहिँ गुनासो के छ भने सबै क्लबहरूसँग पनि क्लबको गुनासो पनि के बसौँ भनेर मन्त्रीजी बन्नु भइसक्यो होइन, सबै चिज फेरि फेरि दोहोऱ्याइराख्नु पर्ने होइन।
हामी त गेम भइदिनु पऱ्यो, जहिले भइदिनु।
ल नमस्ते सबैलाई है। अब अहिले यहाँ चाहिँ हाम्रो खेलाडी सङ्घको चाहिँ हाम्रो चाहिँ विक्रम भाइको पनि कुरा सुन्यो, सरको पनि कुरा सुन्यो। मेन उद्देश्य भनेको चाहिँ खेल नै खेलाडीहरूको खेल्नको लागि बनाइएको भएपछि सबै खेलाडीले खेल्न चाहिँ पाउनुपर्छ। मैले योभन्दा अगाडिको मिटिङमा पनि त्यही भनेको थिएँ, कोही पनि वञ्चित हुनु हुँदैन। अब त्यो 6वटा टिमलाई मात्रै खेलाउँदाखेरि धेरै खेलाडी चाहिँ जुन भाइले डाटा एउटा चाहिँ राम्रो पेस गर्यो नि भनेपछि सकभर चाहिँ 14वटा नै टिमलाई चाहिँ समेट्यो भने अहिलेको चाहिँ के भने चाहिँ हुन्छ। हामी त 12 महिना चाहिँ ट्रेनिङ गर्ने हाम्रो चाहिँ आर्मी क्लब, हामीलाई चाहिँ गेम हुनु पर्यो र कुनै पनि खेलाडीले चाहिँ वञ्चित हुनु भएन। हामीलाई चाहिँ त्यही भएर हामीलाई चाहिँ पर्सनली चाहिँ हाम्रो क्लबलाई भन्ने हो भने चाहिँ मैले चाहिँ पहिले चाहिँ लिग हुनुपर्छ, त्यसपछि नेसनल लिग हुनुपर्छ। त्यो भयो भने के हुन्छ भने सबै खेलाडीहरू कोही पनि छुट्दैन, त्यसपछि त्यहीबाट कमिसन भएकोले फेरि खेल्छ जस्तो लाग्छ। र यो गर्नको लागि चाहिँ के त सबैले हामीले चाहिँ के एक आपसमा सबैले सहयोग गरेर कसरी हुन्छ यो खेलकुदलाई देशको गहना, खेलाडी भनेको चाहिँ हामीले देशको गहनाको रूपमा लिन्छौँ, त्यस्तो गहनालाई चाहिँ हामीले चाहिँ वञ्चित गराउँदाखेरि चाहिँ त्यो पनि मजा आउँदैन। मैले योभन्दा अगाडि पनि भनेको थिएँ। त्यही भएर अब हामी त कस्तो भयो भने फेरि एउटा मात्र खेल होइन, 36-36वटा खेल हेरेर बसिरहेको छौँ। अस्ति यहाँ हाम्रो एउटा राम्रो चाहिँ डिसिजन भयो, फागुन 1 गतेबाट चाहिँ त्यो 10th national game हुने भनेपछि हामी त्यसको भोलिपल्टबाट जुटिसक्यौँ भनेपछि हाम्रो त्यसको उद्देश्य होइन खेलाडी वञ्चित हुनु भएन। खेलाडी सबैलाई समेट्नलाई के गर्ने भने त्यस्तो किसिमको प्लान चाहिँ युन्फाले चाहिँ गर्नु पर्यो ताकि सबैले खेल्न पाउँछ। नभए त मजै आएन। अहिले 6वटा टिमलाई खेल्ने भने त सबै यो चाहिँ के त समस्या भने आइरहन्छ। सबै बसेर यहाँ अध्यक्षज्यूहरू विभिन्न क्लबको आज देखिएन, सबै बसेर दुईजना सरहरू देखियो, भाइहरू पनि धेरै कुरा सबैको कुरा सुन्नु कसरी हुन्छ यो राष्ट्र चाहिँ खेलाडीहरू कसरी उत्पादन गरौँ र डिभिजन पनि ऊ पनि हुनु पर्यो, नेसनल लिग पनि हुनु पर्यो, सबै गऱ्यो भने चाहिँ त्यसमा त यो हाम्रो नेपाल आर्मीको टिम त भोलि नै गर्ने भने नै हामी चाहिँ तयार छौँ। किनभने हामी चाहिँ अहिले चाहिँ 13, 4, 14जना खेलाडीहरू चाहिँ हाम्रो फुटबल खेलाडी मात्रै, अरू खेलाडी हेर्ने भने त हामी चाहिँ लगभग चाहिँ 80-90 जना छ लिएर चाहिँ हामी गरेको हुनाले त्यही भएर सकभर चाहिँ के भने हाम्रो उद्देश्य चाहिँ पर्सनली मेरो क्लब हाम्रो चाहिँ आर्मीको हुन्छ सबैले खेल्न पाउनु पर्यो र सबैलाई समेटेर चाहिँ लानु पर्यो। त्यसलाई चाहिँ कुन चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भने त्यो गऱ्यो भने हामी त सधैँ तयार छौँ। धन्यवाद।
म रिटायर्ड कर्सा हो, म त्रिभुवन क्लब फुटबल खेलसँग आबद्ध छु। अहिले पनि मैले क्लब पनि हेरिरहेको छु। विगतमा पनि 20 वर्ष फुटबल खेलेर छोडेकै हुँ। मैले अहिले समग्र रूपमा भन्न पर्दाखेरि खेलको विकास खेलाडी भएर खेल खेल्न नपाउने 4 वर्षसम्म भनेपछि उसको खेल्ने उमेर त गइसक्छ। एउटा कुरो त्यहाँ छ। अब कति खेलाडीहरू त त्यो खेलेर नै जीविका पाल्नै पर्छन्। हाम्रो क्लबको खेलाडी 9जना पलायन भइसक्यो, खेले हुँदैन के बस्ने क्लबमा। हामीले अहिले वर्षको 70-80 लाख तिर्छौँ, 7जना खेलाडी करारमा राखेका छौँ, खेले हुँदैन, त्यति तिरी पनि राख्छौँ, नोक्सानी पनि छ, फ्रस्ट्रेसन छ, कहीँ खेल्नु पनि भागिहाल्छ खेल्न, उसको रहर अब खेल्ने खेलाडी खेल्न नपाएर भनेपछि राष्ट्रिय लिग भने त ए डिभिजन खेलेपछि सुरु गर्ने राष्ट्रिय लिग हो। भनेपछि सबभन्दा 4 वर्ष नभएर हामी सबै क्लबलाई मैले सबै बुझेको छु, खेलाडीको नाताले क्लबलाई पनि मर्का छ, क्लब पनि धेरै खर्च हुन्छ पैसा भएन भने त अलिकति बचत पनि हुन्छ, त्यसतिर जानु भएन। खेलाडीको मर्म बुझेर खेलाडी उत्पादन लिगबाट मात्रै हुन्छ। त्यो मौसम गेम खेलाएर खेलाडी राम्रो खेलाडी बन्न सक्दैन। लिग खेलाएर राम्रो खेलाडी बनाएपछि त्यसबाट सिलेक्सन गरेर अनि नेसनल टिम क्याम्पमा राखेर बल्ल राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी खेलमा हामीले पठाउन योग्य हुन्छ। भनेपछि अहिले खेलाडीहरूको यत्रो माग 4 वर्ष खेल्न नपाउनु खेल भनेपछि पहिलो प्रयास चाहिँ कसरी हुन्छ, क्लब एन्फा मन्त्रालय हामी सबै पदाधिकारी मिलेर ए डिभिजन लिगलाई नै सुरु गर्दा उपयुक्त हुन्छ। त्यो सिद्धेपछि राष्ट्रिय लिग गर्नु गर्दा चाहिँ मेरो भनेको अहिले उनीहरूको आवाजै त्यही छ खेलाडीहरूको, कसरी हुँदैन भन्नु उनीहरूलाई पनि 4 वर्ष खेल्न नपाएपछि त क्लबहरूले पनि सहयोग गर्नु पर्यो, खेलाडी क्लब सबै मिलेर गर्नु पर्यो। यो ए डिभिजन लिग 4 वर्ष नभए हुनाले चाहिँ ए डिभिजन लिग गर्दा नि उपयुक्त हुन्छ। बरु समय पुग्दैन भने हामी माघसम्म 3 महिनाको टाइम लिउँ, 3 महिना माघमा गरौँ, एक महिना इन्ट्री टाइम हुन्छ, खेलाडी प्रिपरेसन हुन्छ, खोज्नु पऱ्यो, सबै गर्नु पऱ्यो। यो पुसको ठाउँमा माघमै गरौँ, स्टार्ट गरौँ भनेर त्यो टाइम राखेर पनि कति टाइम लाग्छ क्लबलाई राखेर पनि लिग गर्नु पनि उपयुक्त हुन्छ। मैले एउटा आफू त त्रिभुवन क्लब पनि हेरिरहेको हिसाबले मेरो भन्नु चाहिँ
अब क्लबहरू नखेल्ने भनेर कहिले पनि छैन होइन। क्लब त जहिले पनि तयारी छ होइन। पहिला सुरुमा अब एन्फा तयारी हुनु पऱ्यो होइन। अब अस्ति एन्फाले हामीलाई होइन टाइम दियो, यसको कारण खेल्न सकेन भने हामी त्यो नै मान्यौँ होइन। किन हामी नखेलौँ होइन, खाली गर्न सक्दा त एक वर्ष खाली गर्न सक्दा खेल्नै पर्छ भने हाम्रो राष्ट्रिय लिगमा सहमति गरेको हो होइन। मेन चाहिँ नि मेरो विचारमा एन्फा चाहिँ तयार हुनु पऱ्यो होइन। हाम्रो क्लबहरू चाहिँ नखेल्ने भनेको हुँदै हुँदैन
अब यसमा मेरो एन्फा पनि खेल्न क्लब सबै खेल्ने अध्यक्ष हो, आज अध्यक्षहरू पनि सबै क्लब मैले देखिनँ, सायद किन हो उनीहरू।
होइन। सबै क्लबहरू चाहिँ नि अलिक चित्त दुखाइ छ मन्त्रीज्यूसँग होइन। सबैलाई पर्सनल भेट्नुभयो उहाँले होइन। एन्फासँग पनि सबैसँग भेट्यो, खेलाडीसँग पनि भेट्नुभयो। क्लबलाई चाहिँ नि मन्त्रीज्यूले चाहिँ नि पर्सनल भेट्नु भएन होइन। उहाँको एकदम गुनासो छ। मन्त्रीज्यूले जसरी पहल गरेर भोलि भए पनि हाम्रो क्लबहरूको कुरा सुनिदिनु पर्यो मन्त्रीज्यूले।
म अलिकति राखौँ है त।
हस्।
ल, यो सबै बैठकहरूमा प्राय चाहिँ यो लिग नहुनुमा चाहिँ एन्फै दोषी जस्तो तपाईँहरूले भन्नुहुन्छ होइन। एन्फासँगको बैठकमा एउटा कुरा हुन्छ, फेरि टिभीमा एन्फा बैठकमा एउटा कुरा हुन्छ। जस्तो हामीले त्यति बेला भनेको के थियो भने होम एन्ड अवेमा नगइकन तपाईँ हामीले हेर्नुहोस् फुटबल जाँदै जाँदैन कि होम एन्ड अवेमा जानुपर्छ भन्ने कुरामा हाम्रो कुरा हो, त्यो बुझाइ हो, त्यो तपाईँहरू पनि कन्भिन्स नै हुनुहुन्छ। तर होम एन्ड अवेमा टाइम लाग्छ भनेर तपाईँहरूले भनेपछि हामीले के भन्यौँ भन्दाखेरि ठिक छ, होम एन्ड अवेमा 14 महिना लाग्छ भने सेन्ट्रल भेन्यू खेलौँ नि त यो सिजन भने होइन, सेन्ट्रल भेन्यू खेलौँ अहिले, होम एन्ड अवे अर्को वर्ष खेलौँ भन्दा तपाईँहरूले नै के भन्नु भने सेन्ट्रल भेन्यू भ्याइँदैन, त्यसकारण राष्ट्रिय लिग खेलौँ भनेर तपाईँहरूले हो होइन। अब हामीले त क्लबहरूको कुरालाई त सुनिदिनु त पर्यो नि त, किनभने क्लबहरू बचेन भने त फेरि खेलाडी त्यही मार्फत आउने हो, त्यही क्लबले खेलाडीलाई तलब दिने हो भनेपछि ठिक छ नि त, क्लबहरूको मर्का छ भने खेलाडीलाई पनि सम्बोधन हुन्छ भने गरौँ भने डिसिजन मतलब सहमति गरे होइन। त्यस कारणले गर्दा अब तपाईँले यसरी डाइरेक्ट तयार छौँ भन्नुहुन्छ भने एन्फा त जहिले तयार हो के होइन। त्यस कारणले गर्दाखेरि कमिटमेन्ट अस्ति हामीले एउटा अन्डरस्ट्यान्डिङमा सहमति गऱ्यौँ, क्लबहरूले त्यसो गरौँ है भनेपछि ल ठिकै छ नि त, सबै हिसाबले चाहिँ सहजै हुन्छ भनेर गरे हो। यहाँ खेलाडीलाई नखेलाउनु पर्ने एन्फाको अध्यक्ष र महासचिवको के कारण छ? उहाँले विक्रमजीले दिएको डाटा जुन छ त्यो डाटा अझै बढी डाटा भएको खेलाडी खेलाउन आयो नि हामी। हिजोभन्दा त आज धेरै हामीले चाहिँ कार्यक्रम गरेका छौँ नि त, उमेर समूह कहिले थियो र?
गरेको छौँ लिगहरू वर्षै पछि गर्दै गएका छौँ। हामी कहिले खेलाडीलाई खेलाउनु हुँदैन भन्ने मान्यता राख्छौँ। तर तपाईँहरूकै समस्या हो भनेपछि ल ठिक छ, यसरी बिचको बाटोबाट जान सकिन्छ त भन्ने कुरा गरे हो। तपाईँहरूको पनि त्यही आएको होइन। अहिले यसो गरौँ नि त, खेलाडीको बेरोजगार समस्यालाई यसरी हल गरौँ र यसरी नेपाली फुटबललाई ड्रास्टिक चेन्ज गरौँ। अब जहिले पनि यहाँ खेल्ने, अब जहिले पनि झगडा के भन्दाखेरि क्लब घाटामा फुटबल खेल्नुपर्छ। विदेशमा के हुन्छ अन्ततिर भन्दाखेरि क्लब फुटबल खेल्नु परेपछि क्लब नाफामा जान्छ। तर नेपालमा समस्या के छ भन्दा फुटबल खेल्नु परेपछि क्लब घाटामा जान्छ। त्यसलाई नाफामा कसरी लाने त भन्दा हामी होम एन्ड अवे नगइकन क्लबहरूको पनि फ्यान बेसमा जाँदैन, फ्यान बेसमा गइकन दर्शक आउँदैन, दर्शक नगइकन स्पोन्सर्स हुँदैन, अनि बिजनेस हुँदैन, बिजनेसमा पनि नाफा हुँदैन। अहिले त धन्ना सामाजिक क्लबहरू भएकोले कम्तीमा सामाजिक सङ्घ संस्थाले ल राष्ट्रको लागि समाजको लागि योगदान हुन्छ भने भाडा उठेको पैसा त्यही फुराउन लाग्दैन भनेर खर्च गरिरहनु भएको छ नि त। तर भोलि प्रोफेसनलिजम खोज्यो भनेदेखि त यही तरिकाले त फुटबल त चल्दैन। त्यसो अहिले नै स्टार्ट गरौँ कि होम एन्ड अवेमा लैजाउँ भन्ने हाम्रो प्रस्ताव हो होइन। एक्ज्याक्टली तपाईँले भनेको कुरा सही हो, तर त्यसलाई अब तपाईँले पनि स्वीकार्नुभयो, राम्रो कुरा हो, ल हामी जाने, तर हामीलाई टाइम छ 14 महिनापछि जाउँ भन्नुभयो। ठिक छ, 14 महिनापछि त जाने, त्यो बिचमा के गर्नु त, त्यतिकै बस्नु त भएन भनेपछि यसो गरौँ भनिएको हो। अब अहिले तपाईँहरूले पनि आउनुभयो, विभागीय साथीहरूको पनि कुरा सुनियो। मलाई लाग्छ तपाईँहरू पनि अरू क्लबको पनि रिप्रेजेन्टेटिभ हो कि होइन मलाई थाहा छैन। अब अरू क्लबहरूसँग पनि मन्त्रीले बसिदिनुहोस् होइन, तुरुन्तै बोलाइदिनुहोस् भोलि नै तपाईँहरू बस्नुहोस्। क्लबहरू रेडी हुँदाखेरि एन्फालाई गाह्रो छैन। अब ढिलो किन भयो भन्ने तपाईँहरू जुन क्वेसन छ बार बार धेरै कुरा चाहिँ यसमा लामो कुरा हुन्छ होइन। किन हामीलाई थाहा छ कि बी डिभिजन के कारणले अड्क्यो होइन। अब हामी चाहिँ फुटबल एउटा परिवार हो भने यहाँभित्र समूह समूहको राजनीतिक दाउपेच अहिले पनि चलिराखेकै छ होइन। विभिन्न कारणले त्यो अड्केको स्थिति हो, तपाईँहरूले बुझ्नुभयो। बी डिभिजन सम्पन्न नगरिकन ए डिभिजन गर्न सकिँदैन थियो होइन, त्यस कारणले पनि रोक्यो। भने पछाडि यता साधन सभा भन्दा यतापट्टि यो कार्यक्रम किन सम्पन्न हुन सकेन भन्ने सन्दर्भमा धेरै कार्यक्रमहरू पोस्टपोन हुँदै आएकै हो। किनभने हामीलाई बजेटको पनि समस्याहरू हुन्छ, फिफा र एफसीबाट बजेट रिलिज गर्न पनि टाइम लाग्छ। हामी यो जहिले पनि वार्षिक कार्यक्रम बजेटहरू भनेको अनुमानित हुने हो, त्यो राज्यको पनि हुने हो, त्यो एन्फाको पनि, सबै संस्थाको अनुमानित नै हुन्छ। त्यो सबै ठ्याक्कै पुरा हुन्छ भन्ने छैन। कहिलेकाहीँ अपेक्षा गरे अनुरूप राजस्व सङ्कलन हुँदैन, कहिलेकाहीँ टेक्निकल कारणले त्यो सम्पन्न हुँदैन। भनेपछि त्यो साधारण सभाले गरेको निर्णयहरू कार्यान्वयन गर्न प्रतिबद्ध हुनैपर्छ कार्य समिति, तर हुँदाहुँदै पनि सबै कहिलेकाहीँ कार्यान्वयन हुन सक्दैन। त्यसलाई पोस्टपोन हुँदै आएको विषयहरू हो त्यो। अब हामीले त्यहाँ तोकेको कै डेटमा गर्न सकेन, विभिन्न भयो नि त। हामीले त अस्ति त झन् चाहिँ सबै फुटबल गतिविधि नै रोक्नु पर्यो, किनभने देशमै एक खालको चाहिँ होइन अवस्था आइसकेपछि हामीले त्यो रोक्यो 10-15 दिन। भनेपछि यो विभिन्न कारणहरूले पनि तपाईँको चाहिँ के भन्दाखेरि पोस्टपोन हुँदै सर्दै जानुपर्ने स्थितिहरू आएको हो। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँहरूलाई म स्पष्ट पार्छु, खेलाडी साथीहरूले पनि चाहिँ अस्ति पनि भन्नुभयो, हिजो पनि खेलाडी साथीहरू पनि कुराकानी गर्यो, क्लबको साथीहरूसँग म दैनिक कुराकानीमा छु। त्यस कारणले गर्दा एन्फाको तर्फबाट लिग नगर्नुपर्ने कारण छैन, लिग गर्न एन्फा प्रतिबद्ध छ। तर तपाईँहरू सबैको विषयमा एन्फाले सोचिदिनु पर्ने भएको हुँदाखेरि हामीले यो बिचको बाटोमा सहमति गऱ्यौँ क्लबहरूसँग। तपाईँहरू सहमति गर्नुभयो अस्ति, फेरि अहिले आएर यसो भन्नुहुन्छ भनेपछि कुरो मिलेन कि सिधा हुनु पर्यो, एकतिर हुनु पर्यो भन्ने मेरो कुरा सुन्नु है अलिकति। त्यस कारणले गर्दा अहिले अब ए डिभिजन लिग नै खेल्ने भन्ने हो भनेदेखि अब चाहिँ तपाईँको चाहिँ सबै क्लबहरू मन्त्रीले बोलाइदिनुहोस् होइन, खेलौँ ए डिभिजन लिग खेलौँ गरौँ, केही समस्या छैन त्यसमा। मेरो चाहिँ स्पष्ट कुरा। धन्यवाद।
मैले अलिकति बोल्छु होइन। हामी भदौमा चाहिँ सबै क्लबहरू बोलाउनु भएको थियो होइन, एन्फामा हामी सबैजना मिटिङमा जानुभएको थियो होइन। त्यो बेला हाम्रो सहमति भनेको पुस 9 गते होम एन्ड खेल्ने भनेर हामी सहमति गरेर आएको हो नि त होइन, होम एन्ड खेल्ने भनेर होइन। उहाँ किरणजीले के भन्नुभयो भने त्यो बेलामा अब हामी जिल्लाको साथीहरू बोलाउँछु, जिल्लाको साथीहरू बोलाएर ग्राउन्डको होइन यताबाट सबै हामी होइन डिसाइड गर्छु, त्यसपछि तपाईँले हामीलाई मिटिङ बोलाउनु भन्नुभयो होइन। त्यसपछि हाम्रो कुरै भएन।
भदौमा तपाईँहरूलाई बोलाइयो, महिनामा जानुपर्छ भन्यो, तपाईँहरूले टाइम चाहिन्छ भन्नुभयो। मैले जिल्लाको साथीहरू बोलाएर सबै चौरा र होमको साथीहरूसँग मिटिङ गरेँ।
14
जिल्लाको साथीहरूले राम्रो हुन्छ हामी तयार छौँ भन्नुभयो। तपाईँहरूले फेरि चाहिँ सुझाव बनाउनु भयो, अनि पत्रकार सम्मेलन गरेर 9 बुँदे कति बुँदे सुझाव बनाउनु भयो, अनि 12 महिना टाइम चाहिन्छ भन्नुभयो, अनि फेरि बस्यौँ हामी होइन।
होइन, हामीले 12 महिनाको टाइम त लेखेको छैन होला, सुरुमा लेखेको छ हामीले 12 महिना टाइम भनेर।
10 महिना लेख्नु भएको छ नि, त्यो के दर्ता शब्द।
यो यस्तो हो, यो एन्फाबाटै प्रस्ताव आयो होमवर्क अभय गर्ने न होइन, एकैछिन अध्यक्ष होइन क्लियर गरौँ। लिग त हामी लिग खेल्ने नै भनेर गरे हो, सानो सभामा तारिक थापेकै हो।
पछि यो होम र अवेको प्रस्ताव जुन आयो यो पनि सबैले बुझ्यो, यो राम्रै हो, इन्टरनेसनल त्यो अनुसार गर्दाखेरि राम्रै हुन्छ भन्ने भयो। तर यसको लागि अब भदौमा आएर भनेपछि अब हामीलाई ग्राउन्ड यहाँ अलरेडी सबैको ग्राउन्डहरू भएको, सबै बाहिरको मोफसलको ग्राउन्डहरू राम्रो भएको अवस्थामा त केही पनि थिएन, त्यो पनि खालि एउटा कन्भर्सेसन गरेर त्यो गर्ने मात्रै। तर त्यहाँ के छ त, अब त्यहाँको ग्राउन्डको स्थिति कस्तो छ, कोबाट हामीले लिने, यसपछि हामी एएफसी क्लब लाइसेन्सको लागि जानुपर्ने हुन्छ, हाम्रो ग्राउन्डको अस्तित्व हामीलाई त्यो चाहिन्छ, एग्रिमेन्ट हुनु पर्यो, सबै लिगल डकुमेन्टहरू मिलाउनु पर्यो। त्यतिकै ग्राउन्डमा खेल्न अहिले मोफसलको खेल्न गए जस्तो हुँदैन, त्यो सबै क्राइटेरिया लिजको त्यो सबै बनाउनु पर्यो। यसको लागि समय लाग्छ होला भनेर हामीले अन्दाजी बनाएका हौँ। त्यसपछि हामी जुन होम ग्राउन्ड भनेर हामी एउटा क्लब कहीँ गएर पूर्वमा गएर खेल्छौँ भनेदेखि त्यहाँको फ्यान बेस बनाउनु पर्ने हुन्छ। त्यो सबै गर्दाखेरि 1-1.5-2 महिनामा चाहिँ यो सकिँदैन र ग्राउन्ड पनि एउटा त्यो चाहियो, त्यसपछि ट्रेनिङ ग्राउन्डहरू चाहियो, सबै गर्ने हो भने राम्रै हुन्छ भनेर हामीले यसको टेन्टेटिभ मात्रै त्यो गरे हो। यसमा बृहत छलफल गरेर र ठिकै छ कुन क्लबलाई कुन ग्राउन्ड दिने, यो अगाडि नै एक वर्ष अगाडि भइदिएको भए हामी अहिलेसम्ममा तयार गर्न सक्थ्यौँ होला। तर यो अहिले मात्र आएर भएको हुनाले अलिक समयको अभाव जस्तो हुने भयो। तर अहिले नै यहाँले सेन्ट्रलमै गर्ने हो भनेर भनिदिएको भए त्यही अनुसार पनि जान सकिन्थ्यो। अहिले आएर चाहिँ अब सेन्ट्रलमै जानको लागि पनि कमसेकम अघि सरले भन्नुभएछ 3-4 महिना त लाग्छ नै। किन यो लिग भनेको चिज त जुन यो जस्तै खेलाडी सङ्घको साथीहरूले भन्नुभयो त्यति त्यो हुँदैन। हाम्रो राष्ट्रिय लिगमा चाम होइन घटुवा र बटुवा नहुने भएकोले त्यसमा खेलाडीको पनि प्रेसर त्यति नपर्ला। तर लिग भएपछि क्लबको पनि अस्तित्व बचाउनको लागि हामी पुरा तयारी गर्नुपर्ने हुन्छ। जस्तै सरले भन्नुभयो त सरहरूको त 12 महिना तलब दिएर राखेको हुन्छ, खेलाडीहरू हुन्छ त्यो अरू कुरो। त्यो अलावा पनि अहिले त अब विदेशी खेलाडीको हकमा फेरि विदेशी खेलाडी ल्याउनु पर्ने हुन्छ। त्यो खेलको स्तर अब पहिला चाहिँ सबै क्लबले 3-4 जना राखेर खेल्ने, यो साल नै नराखी गर्दाखेरि त्यो के भयो, क्लबहरूले अफर गर्न नसकेका हो कि एन्फाले म्यानेज गर्न नसकेका हुन्छ। यो सबैको लागि चाहिँ हामीलाई कमसेकम 4 महिनाको चाहिँ समय चाहिन्छ नै लिग सुरु गर्न अगाडि र यही लिग गर्ने भनेर होमवर्क अवे आइसकेपछि हामी त्यही कन्सेप्टमा बस्यौँ। त्यो नहुने भएपछि फेरि अनि आएर अब के गर्ने त, खेल खेलाउनु पर्ने खेलाडीहरू बेरोजगार हुन्छ, क्लब पनि 3 वर्षदेखि खेल खेलेको छैन भनेर अनि यो नेसनल लिगको कन्सेप्ट आएको हो। त्यसमा हामीले सहर्ष स्वीकार गरेकै हौँ होइन। यसमा अब सरहरू पनि हुनुहुन्थ्यो, सरले पनि उठाउनु भएको थियो 6वटा खेलेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब कुनै खेल क्लबले खेल्दैन उहाँहरूले पाउने अपर्च्युनिटी हो, त्यो क्राइटेरिया त्यही छ। यसमा चाहिँ क्लबको चाहिँ नेसनल लिग मात्रै खेल्ने, यो शहीद स्मारक लिग नखेल्ने भन्ने कहीँ कसैको पनि छैन। तर यो जब होम अर अवे भनेर प्रपोजल आएपछि हामी त्यसबाट भाग्नु पनि भएन। फेरि एन्फाले चाहिँ होम अर अवे राम्रो गर्छ भन्दाखेरि पनि क्लबहरूले मानेन, स्थानीय क्लब मात्र भयो, बाहिर जिल्लामा नहुने भयो भन्दा भनेर पनि हामीले यो भए पनि गरौँ, नेसनल होम र अवे गर्दाखेरि यो यस्तो खालको चाहिँ चाहिन्छ भनेर हामीले बनाएकै पनि हो, सजेसन दिएको पनि हो। त्यो सजेसन पछि हामी बसेर वर्कआउट पनि गरेका छैन, एन्फाले आफै हेर्नुभयो। यसको लागि अहिले सम्भावित नभएर अब तपाईँहरूले यो नेसनल लिग एउटा खेलिदिनुहोस् भन्ने कुरो हामी सहमति जनाएको हौँ। त्यसको लागि पनि मैले भनेको थिएँ, कार्य समितिबाट पनि भन्नु पर्यो, किरणजीले भन्नुभएको थियो यो कार्य समितिमा लैजानुपर्छ, त्यहाँबाट पास हुनुपर्छ भनेर भन्नुभएकै हो। यहाँहरू सबै हुनुहुन्छ। त्यो बेला मैले सोधेको थिएँ, किनभनेदेखि अझ पनि 4वटा अहिले प्रेसिडेन्ट कपबाट आउनेको उहाँहरूको के छ धारणा, म अहिले यही प्रश्न गर्छु। अब यो नेसनल लिग खेलेको विजेताले एएफसी च्यालेन्ज कप खेल्न पाउने भन्ने उहाँहरूले बनाउनु भएछ, यसको लागि कसरी जान्छ? बाहिर जिल्लाबाट आउने क्लबले पायो भनेदेखि उहाँले क्लब लाइसेन्सिङ कसरी गर्नुहुन्छ, समय छ कि छैन? किनभने त्यसको लागि त 3वटा जुनियर टिमको हुनुपर्ने हो, उहाँहरू छ कि छैन, यो कुरो पनि सबै ग्रहण गरेर त्यो गर्दाखेरि राम्रो हुन्थ्यो। र उहाँहरूले भन्नुभयो यो उहाँहरूले पाउनुभयो भने त्यसपछि सेकेन्ड हुने पाउँछ, सेकेन्ड पनि नभए थर्ड हुने पाउँछ भन्नुभयो होइन। यो चाहिँ अलिकति सिस्टम भएन। यो चाहिँ पहिला नै हामीलाई नयाँ नौलो चिज आउँदाखेरि चाहिँ पहिल्यै भनिदिनु पर्यो, अवेर गराउनु पर्यो। यो यसमा चाहिँ लिग भनिएको छ, लिगको लागि हामी अवेर भइरहेको बेलामा अब होम र अवेर ल्याउँदाखेरि त यो समय पुगेन भन्ने हाम्रो भनाइ हो। ग्राउन्ड पनि सबै टेक्निकल हिसाबले त्यो गर्नुपर्छ भन्ने हिसाब हो। हामी होम र अवेरको लागि विरोध छैन, लिगको लागि पनि विरोध छैन, जुन भए पनि खेल खेल्नुपर्छ, राष्ट्रिय लिग पनि हामी खेल्न तयार छौँ भन्ने हाम्रो त्यति हो। र अब
ठिक छ, होम एन्ड अवेको लागि तपाईँलाई टाइम चाहिने रहेछ, सेन्ट्रल भेन्यूमा लिग खेलौँ, एजिको लिग खेलौँ।
होइन, यसमा अब फेरि यही कुरा नदोहोरियोस् भनेर होइन, तपाईँहरूले अब प्रस्ताव गरेको होम र अवे फेरि क्लबहरूको कारणले फेरि सेन्ट्रल भेन्यू खेल्न लाग्यो भन्ने नहोस्, के कारण के भयो भन्ने कुरो चाहिँ होइन।
घरिघरि एउटै
यहाँ।
म दाइ बोल्दा बोल्दा अलिकति उ गरेँ। अब यो मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, मन्त्रीज्यू, एन्फा, क्लब, खेलाडीहरू होइन, सबै यो चाहिँ फुटबल नेपालमा फुटबल विकासको निम्ति काम गर्ने संस्थाहरू हो, खेलाडीहरू खेल्ने हो होइन। हामी फुटबलको लागि जिम्मेवार पदमा बसेर मन्त्रीज्यू देशको सबै खेलकुदको जिम्मेवार उसमा हुनुहुन्छ, हामी फुटबलको छौँ, तपाईँहरू क्लबको हुनुहुन्छ, खेलाडीहरू खेल्ने अधिकार उहाँहरूको सुनिश्चित गर्नुपर्छ। तर अब यहाँनिर चाहिँ कस्तो भइदियो भने यहाँनिर चाहिँ कहिले के कुरा कहिले के कुरा, विभिन्न कुराहरू फुटबलमा हामी आइसके पछाडि हप्ता हप्ताको एउटा मुद्दा, हप्ता हप्ताको पेशी होइन। हामी 15 करोडभन्दा बेसी ऋणमा संस्था चलाएको, कन्ट्रोल फन्डिङको अवस्था भएको, कन्ट्रोल फन्डिङको अवस्था भर्खरै हटिरहेछ। यो सबै समस्या बजेटको समस्या हुन्छ। कन्ट्रोल फन्डिङले गर्दाखेरि बजेट सायद तपाईँको जस्तो लाग्छ 4 वर्षको अझै पाउनु भएको छैन होइन, 4 वर्षको हो नि, आएको छैन, त्यो अवस्था छ होइन। अब हामीले कन्ट्रोल फन्डिङ भर्खर लिफ्ट भइरहेछ र गएको डकुमेन्टहरूको त उनीहरूले नै हेर्छ, बिस्तारै आउँछ, त्यो उ गरौँला। तर अब जस्तै यो नेसनल लिग चाहिँ हामीले चाहिँ विधानमै भएको प्रावधान हो। सी क्वालिफाइङ, CBA सिद्धियो होइन, जिल्ला सिद्धियो, प्रदेश सिद्धियो, एन्फा प्रेसिडेन्ट सिद्धिँदैछ 2 गते र नेसनल लिग खेल्ने भनेर भनेको होइन। यो चाहिँ विधानमै भएको प्रावधान हो होइन। अब जस्तै अहिले विक्रम भाइले जुन डाटा उ गरिरहेछ होइन, त्यसमा हो। अब जस्तै देशभरिका झन्डै 800 क्लबहरूको सहभागिता भएर एन्फा प्रेसिडेन्ट लिगमा सहभागिता हुँदैछ र 4वटा नेसनल लिगमा हुँदैछ। हाम्रो कन्सेप्ट चाहिँ ए डिभिजनको शीर्ष 6 र एन्फा प्रेसिडेन्ट लिगको शीर्ष 4 भने पछाडि काठमाडौँका क्लब, काठमाडौँ र ललितपुर मात्रै छ ए डिभिजन क्लब, होइन त होइन। अब बाहिरको क्लबहरू पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले त्यसरी 49 जिल्लाको कम्तीमा 10वटा क्लब हुन्छ। कतिपय जिल्लाहरूमा यो एभरेजले हो भने 14-15वटा क्लबहरू छ होइन। त्यो सहभागिता जनाउने भन्ने हो होइन। अब यो कुरामा हामी फेरि प्रतिबद्ध छौँ, क्लबहरूको अन्डरस्ट्यान्डिङमा हामी प्रतिबद्ध छौँ होइन। अब यदि क्लबहरूले पनि अब लिगै खेलौँ भनेर भन्छ भने त हामी त नाइ भन्नै सक्दैनौँ होइन। नेसनल लिगको क्लबहरूसँगको हाम्रो अन्डरस्ट्यान्डिङमा एन्फा प्रतिबद्ध छ। तर फेरि अब अहिले यहाँनिर क्लबहरूले खेलौँ भनेर भन्नुहुन्छ भने हामी फेरि त्यसमा पनि हामी नाइ भन्नु सक्दैनौँ होइन। किनभने खेल्ने क्लबहरूले हो होइन, खेल्ने क्लबहरूले हो, खेलाडीहरूले त क्लबहरूबाट खेल्ने हो होइन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ अब जस्तै माननीय मन्त्रीज्यूले जुन यो कुराहरू राखिदिनु भयो, यहाँ अझै प्रश्न भयो नि त, कुराहरू प्रश्न भयो होइन। अझ अब मेरो अनुरोध अब क्लबको साथीहरूको छुट्टै मन्त्रीज्यूसँग टाइम मिलाइदिनु पर्यो भन्ने क्लबको माग छ। त्यसमा म मन्त्रीज्यूलाई विनम्र अनुरोध पनि छ, चाँडै क्लबहरूसँग बसिदिनुहोस् होइन। मेरो एउटा कुरा के पनि छ भने मन्त्रीज्यूलाई अघि हाम्रो एन्फा महासचिवजीले भन्नुभयो, यो समुदायमा आधारित हाम्रो ऊहरू छ, क्लबहरू छ, सामुदायिक क्लबहरू हुन्, सबैले गोजीबाट चन्दा दिएर होइन ऊ गर्ने क्लबहरू छ। सरकारले हाम्रो ए डिभिजन लिगमा कम्तीमा एउटा क्लबको 2 करोडदेखि 3 करोडसम्म हुन्छ खर्च, हाम्रो छुट्टै हुन्छ, हाम्रो 10 देखि 12 करोड गर्दाखेरि 50 नाङ्छ होइन। जबसम्म देशमा सरकारले नै खेलकुदको विकासमा दीर्घकालीन रूपमा एउटा योजना बनाउँदैन, बजेट छुट्याउँदैन। अब यहाँनिर त कस्तो हुन्छ भने म मन्त्रीज्यूको नजिक मैले पाइहालेँ होइन, तपाईँ मन्त्रीज्यू टाढा, तपाईँले पाउनु भएन, हो त्यस्तो छ होइन। अहिले एउटा यो बजेटको विषयमा पनि हामीले पटक पटक मन्त्रालयमा अनुरोध गरिरहेछौँ होइन। अघि अब सुन्दर दाइले कुरा निकाल्नुभयो कि अब हाम्रो एउटै मात्रै अन्तर्राष्ट्रिय रङ्गशाला छ, त्यो पनि एएफसीले त्यो ऊ दिँदैन, स्वीकृति दिँदैन, विभिन्न कारणहरू छ होइन। अब एउटा रङ्गशाला, अब यही यसलाई पनि हामीले मर्मत सम्भार गर्नुपर्ने हो भने हामी यो हाइब्रिड पिच भन्छ, यसमा त्यो नेचुरल ग्रास र आर्टिफिसियल ग्रास बनाएर हुन्छ, त्यो बजेट हामी ल्याउन सक्छौँ। तर हाम्रो ऊ गर्दाखेरि चाहिँ सर्टेन टाइम चाहिँ हामीलाई लिजमा दिनुपर्ने हुन्छ, हाम्रो चाहिँ प्रावधान त्यस्तो छ होइन। त्यो ल्याउन सक्छौँ, त्यो पनि म अनुरोध गर्दछु। र मन्त्रीज्यूले फुटबलको विकासमा 100 वर्ष जतिका क्लबहरू छन्, एन्फाभन्दा के अरे पुराना क्लबहरू छन् होइन। त्यो क्लबहरूले कसरी देशको फुटबलमा योगदान गरिरहेछ होइन। तिनवटा विभागीयको कुरा छुट्टै छ होइन। नेपालको खेलकुद त्यो फुटबलदेखिको बाहेकको खेलकुद तिनवटा विभागीयले धान्दिरहेछ। फुटबलमा पनि छ, तर फुटबलमा अरू क्लबहरूको पनि धेरै छ र उहाँहरूको त फुटबलदेखि बाहेक सबै कुराहरू धानिराखेको अवस्था छ होइन। अब हामीले यी क्लबहरूलाई कसरी हामीले चाहिँ मद्दत गर्दै जाने। अब जस्तै विदेशमा चाहिँ कस्तो हुन्छ भने सर्टेन टाइम क्लबलाई बजेट छुट्याइदिन्छ होइन, तपाईँहरूले 5 वर्ष छुट्याइदिनुहोस् होइन। मेरो चाहिँ अनुरोध त्यो पनि छ, जबसम्म सरकारले नै खेलकुदको उसमा उ गरिदिँदैन, सहयोग पुर्याइदिँदैन, त्यसमा विदेशी एएफसी फिफाको सहयोगले मात्रै सोचे जस्तो विकास हुँदैन। हामीले खेलाडीहरूले सपना देख्छ, क्लबहरूले सपना देख्छ, एन्फाले सपना देख्छ होइन। त्यो हामीले मात्रै सपना देखेर हुँदैन, त्यो चाहिँ सरकारले नै सपना देख्नुपर्छ कि यो यति यति वर्षमा चाहिँ हामी यो यो ठाउँमा पुग्छौँ भनेर। अब त्यसले गर्दाखेरि अब जस्तै खेलाडीहरूलाई हामीले इन्सेन्टिभ स्वरूप केही दिइरहेछौँ। हामीले थुप्रै मन्त्रीज्यूहरूलाई चाहिँ खेलाडीहरूलाई जो जो राष्ट्रका लागि योगदान गरेका खेलाडीहरू छ, हामीले जति दिन्छौँ त्यसमा म्याच गरिदिनु पर्यो, हामीले जति दिन्छौँ त्यसमा तपाईँहरूले त्यति नै थपिदिनु पर्यो भनेर पनि हामीले माग गरिरहेछौँ होइन। योतर्फ पनि माननीय मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। किनभने अब यो अब हामी चाहिँ मन्त्रीज्यू र यो सरकारसँग धेरै ठुलो आश छ होइन। कुनै पनि खेलकुदले चाहिँ बजेट हुन्छ। अब यहाँनिर मलाई सम्झना आयो कि हामी 50 आसपास करोडको हामी एउटा टुर्नामेन्ट गर्छौँ। नेपाल सरकारबाट हिजो 25 लाख पाउँथ्यौँ, आज 40 लाख छुटेको छ। त्यही उसमा हेर्दै जाँदाखेरि त एउटा कुन चाहिँ टुर्नामेन्ट गर्न 30 लाख रुपियाँ रहेछ होइन, कुन चाहिँ उसलाई कति रहेछ होइन। अब यो चाहिँ अब कस्तो भयो भने त्यसरी बजेट ऊ हुनु भएन होइन। जसरी क्रिकेटको रङ्गशालाहरू राष्ट्रिय महत्त्वको योजनामा ऊ हुन्छ, त्यसरी नै फुटबलको अरू खेलकुदको प्रोजेक्टहरू पनि राष्ट्रिय महत्त्वको योजनामा पर्नु पर्यो होइन। क्रिकेटको पर्यो, हामी खुसी छौँ, त्यही अनुसार रङ्गशालाहरू पनि धमाधम बनिँदैछ। त्यस्तै फुटबलको पनि हुनु पर्यो, अरू खेलकुदकोहरू पनि कभर्ड हलदेखि लिएर सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू चाहिँ राष्ट्रिय महत्त्वको योजनामै पर्नुपर्छ भन्ने कुराहरू छ। अब त्यही माग पनि राख्न चाहन्छु। हामीलाई बोलाइदिनु भयो माननीय मन्त्रीज्यूलाई हामी धन्यवाद पनि भन्छौँ।
हामी खेलाडीको तर्फबाट राख्नु एउटा कुरा। धन्यवाद मन्त्रीज्यू। अखिल नेपाल फुटबल सङ्घ र क्लब बिचको यो समन्वय पूर्ण एउटा वातावरण भनौँ न, यसमा हामीले जे बुझ्दै गर्दा र बोल्दै गर्दाखेरि धेरै कुराहरू गर्दैछौँ, हुँदैछ, गर्नुपर्छ भन्ने कुरा मात्र भयो र हाम्रो आवश्यकता आज गर्नुपर्छ, भइसक्नुपर्छ, हुनुपर्थ्यो भन्ने हो। त्यो नभएको कारणले गर्दाखेरि म केही कुराहरू जुन हामीले आजसम्म भोगिएका कुराहरू र यहाँ भइरहेका इन्टरनल व्यथितिका कुराहरू पनि गर्न चाहन्छु। यो प्रत्यक्ष प्रसारण कार्यक्रम भएको कारणले गर्दाखेरि सबैले यो कुराहरू जान्न पाउनुपर्छ र बुझ्न पाउनुपर्छ। पहिलो कुरा होम एन्ड अवे म्याचकै कुरामा जाउँ। हामी होम एन्ड अवे म्याच अथवा भनौँ डोमेस्टिक फुटबलमा लिग पुस 9 गते हुन्छ भनेर जब 9-10 महिना अगाडि चाहिँ समय तोकिएको थियो, जहाँ चाहिँ हामी ज्ञापन पत्र बुझाउन जाँदाखेरि हामीलाई चाहिँ कन्भिन्स गरिएको थियो। त्यसपछि ल ठिकै छ 10 महिना भनेर कुर्छौँ भनेर बसिरहेका थियौँ भने आज आएर अखिल नेपाल फुटबल सङ्घले समय अभाव भन्न सुहाउँछ र त्यति बेलादेखि तयारी किन गरिएन? मलाई अझै पनि याद छ, स्मरण छ, त्यति बेला बिरिटन भइरहेको छ जस्तो लाग्थ्यो मलाई। त्यहाँ सात बाटोमा त्यो स्टेजमा माधव महासचिवज्यू र हाम्रो अनिल श्रेष्ठ दाई त्यहीँ हुनुहुन्थ्यो र सायद त्यति बेला विश्वास दाई पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँले त्यति बेला के भन्नुभएको थियो तपाईँलाई भन्दाखेरि, महासचिवज्यू तपाईँले घोषणा गर्नुभयो, क्यालेन्डरमा आएछ, अब तयारी गर्नुपर्ने हुन्छ, तपाईँले चाँडोभन्दा चाँडो मिटिङ राख्नु है भन्नुभएको यही मान्छेहरू हो। त्यति बेलामा किन तत्काल मिटिङ राखिएन, त्यो एउटा प्रश्नको कुरा। भनेपछि व्यवस्थापनमा कहीँ न कतै अखिल नेपाल फुटबल चुकेको हो भनेर स्वीकार्नुपर्छ यो कुरालाई। यसरी स्वीकारेपछि मात्रै परिमार्जन गरेर अघि बढ्न सकिन्छ जस्तो लाग्छ है मेरो बुझाइ। र अर्को कुरा होम एन्ड अवे भन्दा पनि अझ म के भन्छु भने फुटबल विकेन्द्रित हुनुपर्छ र डिसेन्ट्रलाइज तरिकाले चाहिँ फुटबल चलाउनुपर्छ भनेर उहाँहरू कार्यकाल जितेर आउने बित्तिकै पहिलो ज्ञापन पत्र अझ पनि पल्टाएर हेर्नु होला, त्यहाँ लेखिएको छ परिमार्जित ढङ्गले घरेलु फुटबल हुनुपर्छ, विकेन्द्रित फुटबल हुनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यो भनेको झन्डै तपाईँको 3 वर्ष अगाडिको कुरा हो भने त्यसमा आजको दिनसम्म तपाईँहरूले एड्रेस गर्नलाई अन्तिम समयमा आएर समय छैन भन्न चाहिँ अलिकति नसोला, यो पनि एउटा गलत कुरा भयो। र अर्को कुरा हामीले बुझ्ने कुरा के हो भने कार्यक्रम अखिल नेपाल फुटबल सङ्घले कार्यक्रम दिने हो, कार्यक्रम बनाउने हो, योजना बनाउने, जुन योजना र कार्यक्रमभित्र सम्पूर्ण सदस्य संस्थाहरूले चाहिँ त्यसमा कन्भिन्स हुने वातावरण बनाउनुपर्छ। त्यो तपाईँहरूले गर्न सक्नु भएको छैन भने त्यो कुरामा पनि तपाईँहरू आफूले आफूलाई चाहिँ एकचोटि परिमार्जन गर्नैपर्छ। र अर्को कुरा टाइम ड्युरेसनको कुराहरू गर्नुभयो, कति समय खेल्ने, के खेल्ने, यो कस्तो किसिमले खेल्ने, रेभेन्यू जेनेरेटका कुराहरू, स्ट्रक्चरका कुराहरू, यो अन्तिम अवस्थामा आएर गर्ने कुराहरू होइन। यो कुरामा सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ कमी कमजोरीलाई अँगाल्नुपर्छ, किनभने तपाईँहरूको जुन चाहिँ समय अवधिले गर्दाखेरि आज धेरै खेलाडीहरूले खेल्न पाउनु भएन र अझै 14 महिना खेल्न नपाउने सङ्घारमा हुनुहुन्छ भनेपछि यसको कहीँ न कतै यसको बोझ तपाईँ हामी सबैले लिनैपर्छ, त्यो लिन पनि तयार हुनुपर्छ। अब हजुरहरूले विभिन्न कुराहरू गर्नुभयो, अखिल नेपाल फुटबल सङ्घमा यो समस्या छ, त्यो समस्या छ, कन्ट्रोल फन्डिङदेखि लिएर सबै कुराहरूको समस्याहरू कुरा गर्नुभयो। ती कन्ट्रोल फन्डिङहरू भन्ने कुराहरू तपाईँहरू अखिल नेपाल फुटबल सङ्घमा हुँदै गर्दा नै भएका कुराहरू जुन तपाईँहरूले अहिले आएर निको बनाउनु भयो होला, तर त्यसको जिम्मेवारी तपाईँहरूले नै लिनुपर्छ। यसको जिम्मेवारी हामी खेलाडीहरूले लिन सक्दैनौँ। यसको जिम्मेवारी कुनै पनि हिसाबमा तपाईँ व्यवस्थापकीय मान्छेहरूले लिनुपर्छ। किन भन्दाखेरि व्यवस्थापनमा तपाईँहरूले परिवर्तन गर्छु भनेर आउनु भएको हो भने तपाईँहरूबाट हामीले अपेक्षा परिवर्तनकै गरेका छौँ, त्यो परिवर्तन हुनु पनि पर्छ। हाम्रो माग त्यति मात्रै हो। अब हजुरहरूले युवा परियोजना काम गरिरहेको छ भन्नुभयो हो, धन्यवाद, गरिराख्नु भएको छ, त्यसलाई हामी स्वीकार्छौँ। तर तपाईँहरू अब अस्योरनेस यहाँ दिनुहोस् कि ती युवाहरू अन्डर 14, अन्डर 16, अन्डर 18 का युवाहरूले खेलेर खेल्ने चाहिँ कहाँ त? अब त्यसको उत्पादनमा मात्रै हो त, खेल्ने अल्टिमेट ठाउँ त चाहियो होला नि त। त्यसको लागि त घरेलु फुटबलको टप टायरै हो। टप टायर पछि राम्रो गरेर राष्ट्रिय टिममा खेल्ने होला, राष्ट्रिय टिमको टप टायरमा खेलेका खेलाडीहरू राम्रो खेलिसकेपछि बिक्री हुनको लागि त विदेश जाने होला। त्यो किसिमको अस्योरनेस पनि त भएन नि त। त्यसो हो भने जुन चाहिँ युवा परियोजनामा काम गरेर म आफै पनि लालायित व्यक्ति हुँ र मैले पनि गरेको छु। अब देशैभरिको 800 क्लबहरूले खेल्यो भन्नुभयो, देशैभरिको 800 क्लब भने 800 भन्दा बढी क्लबले पनि खेल्नुभयो होला, तर ती क्लबहरूलाई कस्तो व्यवस्थापनमा खेलाइयो, कसरी खेलाइयो भन्ने कुरा पनि आज तपाईँहरूले व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्ने प्रतियोगिताहरूलाई बुझ्नुपर्ने होला। एउटा क्लबले खेल्दै गर्दाखेरि, एउटा प्लेयरले खेल्दै गर्दाखेरि एउटा वर्षमा एउटा क्लबले 800 वटा क्लब मध्येमा एउटा क्लबले 4वटा, 5वटा, 6वटा, 10वटा म्याच खेलेर 10वटा म्याच खेल्दै गर्दाखेरि एउटा प्लेयरको भागमा पऱ्यो होला 15, 20, 18 म्याच। भनेपछि एउटा प्लेयरले वर्षमा 18वटा, 15वटा अथवा 10वटा म्याच खेलेर उसको पर्फर्मेन्स इन्हेन्स हुन्छ भन्नु यो जायज कुरा हो त?
एउटा प्लेयरले त विश्व डाटा अनुसार खेल्नुपर्दा त कतिमा पनि 40+ म्याचेस खेल्नुपर्छ होला नि। तपाईँले 40+ खेल्ने म्याचेसको स्ट्रक्चर बनाउनु भएको छ त? युवा परिजनै कुरा गर्ने हो भन्दा आजभन्दा 14-15 वर्ष 12 वर्ष अगाडि हामी त कोका कोला कप खेल्थ्यौँ, कहिले माइल्स कप खेल्थ्यौँ, कहिले जिल्ला सभापति कप खेल्थ्यौँ। त्यहाँ खेल्दाखेरि जम्मा दुईवटा म्याच खेल्थ्यौँ, हार्यो भने चेप, हारेन भने लास्टमा जाँदाखेरि 8वटा म्याच खेल्थ्यौँ। त्यो वर्षमा 8वटा म्याच खेलेर युवा परियोजना काम गऱ्यौँ हामीले भन्दाखेरि हामीले हो तपाईँले गर्नुभयो भन्नुपर्ने हो त उहाँहरूलाई पहिला, त्यो त होइन नि त। तपाईँहरूले यो स्ट्रक्चर बेसमा काम गर्नुहोस् न भन्नु हाम्रो सुझाव चाहिँ त्यो। कमसेकम एउटा प्लेयरले जस्तै युथ लिग गर्नुभएपछि युथ लिगलाई हामी एप्रिसिएट गरेका छौँ, युथ लिग हुनुपर्छ, तर युथ लिगको कन्टिन्युटी होइन त। अब 18 को अस्ति डेट गइसक्यो, अन्डर 16 कन्टिन्यू भएको छैन। यो कुराहरूमा चाहिँ तपाईँहरूले लाग्नु, हामीले दिएको सल्लाह सुझाव हामीले तपाईँहरूलाई दिने यो भनेको रिस, आवेग, आक्रोश केही पनि होइन। यो तपाईँहरूकै लागि एउटा सुझाव हो, जहाँ तपाईँहरूले व्यवस्थापकीय रूपमा राम्रो गर्न सक्नुभयो भने भोलि आउने पुस्ताको लागि राम्रो हुन्छ भनेर हामीले गरेको त। र अझै यही अगाडि भन्न चाहन्छु, हामीले बारम्बार दिइरहेको ज्ञापन पत्रहरू तपाईँहरूले मौखिक रूपमा मात्र त सघाउनु भयो नि त, यसको एड्रेस त कहीँ पनि भएन होइन। अब इन्सेन्टिभदेखि लिएर सबै कुराहरू गर्नुभयो। इन्सेन्टिभको कुरा गर्ने हो 2017देखि हामीले राष्ट्रको लागि उपाधि जितेको 4 गोल्ड मेडल, राष्ट्रको लागि खेलेको 4 च्याम्पियनसिप, राष्ट्रको लागि अन्डर 18 ले खेलेको पैसाहरू आजसम्म तपाईँहरूले दिन सक्नुभएको छैन। पुरस्कारको रूपमा घोषणा गरेको पैसाहरू हामीले एक शब्द बोलेका छौँ पैसाको विषयमा, हिजोको कार्य समिति अथवा आजको कार्य समिति, त्यो हाम्रो आवश्यकता होइन नि त। तर तपाईँहरूमा त्यो किसिमको सोच छ भने त दिनु पर्थ्यो होला नि त, त्यो पनि त विचार गर्नु पर्यो। यो कुराहरूमा हामीले आजको दिनसम्म इकोनोमिक कुरामा त कहिले पनि हामीले तपाईँहरूलाई इन्टरफेयरै गरेको छैनौँ छौँ त। यो कुराहरू पनि त तपाईँहरूले ध्यान दिनु पर्यो नि। हामीले यो गर्यो त्यो गर्यो भने हामीले के गर्न सक्छौँ, अझ के राम्रो गर्न सक्छौँ भन्ने कुरा हामीबाट पनि लिनुहोस्। हामीलाई त्यो किसिमका पनि हजुरहरूले नसोच्नु होला। अनि हाम्रो डोमेस्टिक फुटबलमा मैले देखेको अब के अरे सरकारबाट गर्नुपर्छ, सरकारबाट हुनुपर्छ, के अरे सरकारबाट सहयोग गर्नुपर्छ भन्ने मात्र हाम्रो धेरै हरेक क्षेत्रमा खेल क्षेत्रका हरेक विधाहरूले चाहिँ त्यो मान्छ। तर हामी खेलकुदलाई चाहिँ विकास गर्नको लागि, खेलकुदमा चाहिँ प्रोग्रेस हुनको लागि कस्तो किसिमको स्ट्रक्चरमा काम गर्छु भनेर कहिलेकाहीँ आफै आफैले पनि रिसर्च एन्ड डेभलपमेन्टहरूमा खर्च गर्ने काम गरौँ न। अखिल नेपाल फुटबल सङ्घले नै यो पनि गर्न सक्नु पऱ्यो नि त। आजको दिनसम्म रिसर्च एन्ड डेभलपमेन्टमा त अखिल नेपाल फुटबल सङ्घले खर्च गरेको छैन, म देख्दिनँ कहिले पनि। समस्या के हो, जस्तै विश्व फुटबल आज किन प्रगति गर्दैछ, किन व्यावसायिक हुँदैछ भन्दाखेरि उनीहरूले वैज्ञानिकरण आधुनिकीकरणलाई चाहिँ अँगालेको छ। हामीले ती कुराहरूलाई चाहिँ कहिले अँगाल्ने त? आज जे जस्तो किसिमको मिटिङ भयो, मलाई लाग्छ यसले भोलिको दिनमा व्यवस्थापकीय रूपमा आउने व्यक्तिहरूलाई सही सल्लाह नै हुन्छ, सही सुझाव नै हुन्छ र राम्रो पनि हुन्छ भन्ने मलाई विश्वास छ। यसलाई सही ढङ्गले लिने हो भने। तर हाम्रो चाहिँ मेरो किनभने अखिल नेपाल फुटबल सङ्घले त्यस्तो किसिमका कामहरूमा ध्यान दिउँ ताकि रेभेन्यू जेनेरेटका आफ्नै कामहरू गर्न सकौँ न हामीले। र सम्भव भएका कुराहरू पनि उहाँहरू पनि यसमा विज्ञ हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। हाम्रो नेपाली फुटबलमा अहिले पनि कुनै एउटा राष्ट्रिय टिमको प्रतियोगिता गर्दै गर्दा अथवा म्याच गर्दै गर्दा 1.2 देखि 1.70 सम्मको चाहिँ 70 करोडसम्मको चाहिँ राइट्स बायरहरू आउँदो रहेछ। उहाँहरूले त्यो किसिमको राइट्स लिनको लागि आउनुहुन्छ। टिकट सेल्सका भिन्न पाटाहरूले र टिकट सेल्स मात्रै पनि तपाईँले 11,000को मिनिमम मात्र राख्ने हो भने पनि 500 देखि 1000को राख्दा 55 लाखदेखि लिएर 1 करोड 10 लाखको रेभेन्यू जेनेरेट हुन्छ हामीसँग, हामीले गर्न सक्यौँ भने। त्यो किसिमको स्ट्रक्चरमा अझै पनि हामी रहिरहेका छौँ। अब यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। पहिलो कुरा बजेट छैन भन्नुहुन्छ, बजेट यो भएन भन्नुहुन्छ, तर तपाईँहरूसँग एउटा मेरो प्रश्न के रहन्छ भने अखिल नेपाल फुटबल सङ्घ लगायत क्लब हामी आफै स्टेक होल्डरहरूसँग पनि के प्रश्न रहन्छ भने हामी नेपाल नेसनल टिम, युवा टिम, महिला टिम, सिनियर टिम सम्पूर्ण गरेर वार्षिक रूपमा हामी 15 देखि 20वटा म्याच टुर गर्छौँ नि, विदेश टुर होइन, म्याचेस खेल्नको लागि 15 देखि 20वटा म्याच टुर गर्दै गर्दाखेरि तपाईँहरू प्रश्न भएर अहिले पनि डाटा छ, लिनु होला मन्त्रीज्यू, हजुरलाई म आग्रह गर्दछु। 5 देखि 7 जना अन्नेसेसरी मान्छेहरूलाई घुमाइन्छ। 5 देखि 7 जना, एकजना मान्छे जाँदाखेरि 3 देखि 5 लाखको खर्च हुन्छ। त्यसमा चाहिँ कोही सिक्नको लागि जाने पनि राम्रै हुन्छ, कोही सहयोग गर्नको लागि जाने पनि राम्रै हुन्छ भने केही गलत मान्छेहरू पनि घुमाइन्छ। 5 देखि 7 जना, एकजना बराबर 3 देखि 5 लाख खर्च हुन्छ। तपाईँहरू 3 लाखको मात्रै हिसाब गर्नुहोस्, 7 जनाले एउटा टुर वर्षमा 20 वटा एउटा टुर गर्दा र वर्षमा 20 टुर गर्दाखेरि त एउटा टुरमा 7 जना मान्छेको खर्च भनेको त 21 लाख हो। एउटा टुरमा 20वटा टुरको खर्च भनेको 4 करोड 40 लाख हो। यो 4 करोड 40 लाख रुपियाँ नेपालमा रहेका सम्पूर्ण स्टेक होल्डर, जिल्ला फुटबल सङ्घ, क्लबहरूलाई युवा परियोजनामा खर्च गर्न सकिन्थ्यो होला नि त। जिल्लाहरूले त्यो अन्तर्गत काम गर्थ्यो होला नि त। जिल्लाहरूलाई कहिले योजना दिइएको छ त यहाँ? जिल्ला अखिल नेपाल फुटबल सङ्घले आजको दिनसम्म क्लबहरूलाई कुनै योजना दिएको छ? तपाईँहरू यो स्ट्रक्चरमा काम गर्नुपर्छ। अब नेपाली फुटबलले 4 वर्षपछि, 8 वर्षपछि, 12 वर्षपछि यो फिलोसफीमा फुटबल खेल्छ भनेर कुनै स्ट्रक्चर दिएको छ? जिल्ला फुटबल सङ्घ, क्लबका कोही पदाधिकारीहरू, कोही व्यक्तिहरू जो चाहिँ पढ्न चाहनुहुन्छ, चाहे त्यो एजुकेसनल टेक्निकल पार्टका कुराहरू होस् अथवा एडमिनिस्ट्रेटिभ पार्टका कुराहरू, त्यसमा फोर्स कति गरिएको छ त?
हामीसँग आजको दिनसम्म शिक्षामा लगानी गर्नको लागि एउटा कोच एजुकेसनमा खर्च गरेर हामी प्रो लाइसेन्स कोच बनाउन सकेको छैनौँ। तर 4 करोड 50 लाख 40 लाख बराबरको खर्च त त्यतिकै छ नि त। हामी हरेकचोटि विवाद निप्ट्याउँछौँ, यसमा जिम्मेवार अखिल नेपाल फुटबल सङ्घ मात्र होइन, हामी सम्पूर्ण स्टेक होल्डरहरू हरेकचोटि विवाद निप्ट्याउँछौँ र कहिले साधारण सभातिर पुस गर्छौँ, कहिले विभिन्न कुरामा पुस गर्छौँ, अनि त्यहाँबाट फोकटमा 30-40 लाख रुपियाँ खर्च हुन्छ। त्यो फोकटमा 30-40 लाख रुपियाँ खर्च त्यहाँ गर्नु सक्छ त कुनै गाउँको युवा परिजनमा खर्च गरौँ न, त्यो किसिमको सोच हुनु पर्यो। यसरी राख्दाखेरि चाहिँ हामी नेपाली फुटबलमा चाहिँ भोलि आउने पुस्ताले चाहिँ एउटा राम्रो वातावरण पाउँछ जस्तो लाग्छ मलाई। र हामीले खेल्दै गर्दाखेरि विगत लामो समयदेखि सम्पूर्ण व्यथाहरूमा आफैले भोगिआएको कारणले गर्दाखेरि आज ब्रस भएको हो। यसमा जहाँसम्म मलाई लाग्छ, मैले मात्र होइन, मेरो अग्रज दाईहरू फुटबलमा हिँडिरहेका व्यक्तित्वहरूले पनि यो कुराले चाहिँ राम्रो रूपमा मनन गरेको हुनुपर्छ। त्यसैले मेरो आग्रह, मेरो रिक्वेस्ट भनेको सबैजना यो कुरामा चाहिँ लागौँ कि अब उपरान्त नेपाली फुटबलमा यो किसिमको स्ट्रक्चरमा चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा हो। अखिल नेपाल फुटबल सङ्घले भद्र रूपमा विनम्रतापूर्वक गरिएका आग्रहहरूलाई पनि अस्वीकार नगरियोस्। क्लब लगायत जिल्ला हामी स्टेक होल्डरहरूले पनि अखिल नेपाल फुटबल सङ्घलाई पेल्नुपर्छ, अखिल नेपाल फुटबल सङ्घबाट यो गर्नुपर्छ भन्ने हिसाबमा नलागियोस्। समग्र रूपमा लाग्ने हो भने यसरी टाइम टाइममा आक्रोशित हुनै पर्दैन। हामी समन्वय गरेर विनम्रतापूर्वक गरिने आग्रहलाई स्वीकार गरिने हो भने, त्यसमा परिमार्जनका बाटाहरू खोलिने हो भने नेपाली फुटबल विकासको सङ्घारमा छ। किनभने नेपाली फुटबलमा अझै पनि तपाईँ हेर्नुहुन्छ भने हरेक क्षेत्र गाउँ गाउँतिरका भाइ बहिनीहरू आउँदै गरेका पुस्ताहरूले चाहिँ भिन्न किसिमको माहौल दिने गरेको छ फुटबलमा। त्यो कुरा जगजाहेर छ। हामीले अहिले विशेष गरी तपाईँहरूले जुन कुरा गर्नुभयो विकेन्द्रित होम एन्ड अवेको फुटबल, त्यो विकेन्द्रित फुटबललाई अँगालेर अगाडि बढ्नुको सिवाय केही पनि छैन। त्यसको लागि समय लाग्ला, तर सुरुवात आजबाट गर्नुपर्छ भन्ने हो। र यस कुरामा चाहिँ बरु मन्त्रालयबाट चाहिँ हाम्रो युवा तथा खेलकुद मन्त्रालयबाट हाम्रो अपेक्षा के हो भने यस्ता प्रतियोगिताहरू, यस्ता कार्यक्रमहरू, यस्ता योजनाहरू कार्यान्वयन गर्नलाई सहजीकरण स्थानीय तहमा होस्, स्थानीय सरकारमा होस् अथवा केन्द्रीय सरकारमा होस्, सहजीकरण गर्ने वातावरणहरूमा चाहिँ तपाईँहरूले एकदमै बल गरिदिनुपर्छ, समन्वय गरिदिनुपर्छ र यो कार्यक्रमको निम्ति चाहिँ तपाईँहरूले बाटो खुला गरिदिनुपर्छ भन्ने हो। हामी सम्पूर्ण खेलाडीको तर्फबाट उपस्थित सम्पूर्ण जनहरूमा हार्दिक नमन अनि धन्यवाद।
छोटो कुरा राखेँ मैले। अब पहिले अब हामीले चाहिँ रेफ्री उत्पादन, प्रशिक्षक उत्पादनमा पनि हामीले राम्रै काम गरे जस्तो लाग्छ होइन। पहिले देशैभरि 90 जना रेफ्री थियो भने अहिले झन्डै 300को उसमा हामीले रेफ्री उत्पादन गरिसकेका छौँ। A licence, B licence, C licence र कम्युनिटी कोर्स गरेर 500 मुनि, 500 आसपास थियो पहिले होइन, अहिले त्यो 1500 आसपास पुगिसकेको छ। त्यसै गरी सी पनि बढिरहेछ र बी पनि बढिरहेछ र होइन। अब प्रो लाइसेन्स कोर्सको लागि हामीले पहल गरिरहेछौँ। आफ्नै खर्चमा भए पनि हाम्रो एकजना कोच चाहिँ अस्ट्रेलियामा गइराखेको छ होइन। अब त्यसले गर्दाखेरि अब अहिले त्यो अब बाहिर जाने कुरा जुन चाहिँ ऊ छ त्यसमा खर्च बेसी छ भन्ने कुराहरूमा चाहिँ त्यो विक्रम भाइले जुन डाटा प्रस्तुत गर्नुभयो त्यस्तो खर्च चाहिँ छैन होइन। अब 20औं वर्ष क्लबमा, जिल्लामा भोलिन्टियर गरेका साथीहरूलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय सहभागितामा चाहिँ पालै पालो पठाउने गरेका छौँ। त्यो अहिलेदेखिको सुरुवात होइन, धेरै पहिलेदेखिको सुरुवात हो।
मैले पनि धेरै अगाडिदेखि भनेको पाउँछ, धेरै अगाडिदेखि व्यक्ति यो हो भनेर भन्न खोजेको हो। र अर्को कुरा त्यसरी पठाउनु ठुलो कुरा होइन, शैक्षिक कार्यक्रममा पनि पठाउन सकिन्छ नि त मात्र भन्न खोजेको हो मैले।
होइन, ठिक छ। अब जस्तै शैक्षिक कार्यक्रममा पनि हामीले धेरै अब एएफसी, युरोपियन फुटबल एसोसिएसनहरूसँग हाम्रो बलबुताले भ्याइन्जेल चाहिँ कार्यक्रमहरू गर्दै आइराखेका छौँ होइन। अब जस्तै विक्रम भाइले रिसर्च एन्ड विङको कुरा गर्नुभयो होइन, त्यो एकदमै राम्रो कुरा हो होइन। अबदेखिको यो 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 कुराहरूमा यसमा चाहिँ हामी पनि सचेत र कार्यक्रम छुट्याउने, बजेट छुट्याउने कुराहरूमा गर्छौँ। त्यसमा चाहिँ अब मन्त्रालयले पनि हामीलाई चाहिँ उ गर्नुपर्छ होइन। अब सिएसआर अन्तर्गत कति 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 हामीले पहल गऱ्यौँ, तर अब अहिले चाहिँ आएर चाहिँ सिएसआर चाहिँ के भन्छ त्यो इन्फ्रास्ट्रक्चरमा मात्रै भन्ने कुराहरू आइरहेको छ, त्यो पनि हट्नु पर्यो होइन। ठिक छ, अघि मैले त्यो छुट्याएकोमा यो सम्झना भएर अब गरेँ र अहिले सहभागितामा यो 3-3.5 वर्षको उसमा हामीले कार्यक्रमहरूको हिसाबले चाहिँ धेरै कार्यक्रम गरेको छौँ होइन। यसमा कसैले पनि नकार्न सक्दैन कार्यक्रमको हिसाबले होइन। धन्यवाद।
अन्य सरहरूको केही छ खेलाडीहरूको? र
हजुर,
अबको आजको यस छलफललाई समाप्त गर्दै आफ्ना निर्देशनसहितको समापनको लागि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो बिचमा एकैछिन मन्त्रीज्यू, यो जस्तै अस्ति हामीले कार्यदलले जुन दियौँ नि सुझाव, त्यो पनि मन्त्रीज्यूले क्लियर गरिदिनु। हामीले कार्यदलबाट दिएको के हो भन्ने सुझावहरू पनि सबैले प्रश्न सुन्नु पाउँदाखेरि राम्रो हुन्छ। यो सरकारी दलको संयोजक त आउनु भएन, तैपनि त्यही नाताले मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ मुख्य मुख्य कुराहरू के के रहेछ भन्ने कुरा कार्यदलको। हस्,
सुन्दर दाइ सरी, एकैछिन मैले कुरा गरेँ, सरी। त्यो कार्यदलमा हामीलाई पनि दुईजना राखिएको थियो, हाम्रो राष्ट्रिय खेलाडीहरू दुईजना, तर हामीले त्यसमा सहभागिता जनाएनौँ। त्यो किन जनाएनौँ भन्दाखेरि कार्यदलको रिसर्च हुनुभन्दा अगाडि नै उहाँहरूले निर्णय निकालियो, त्यो निर्णयमा हामी आपत्ति छौँ र हामी त्यसमा गर्दैनौँ भनेर हामीले चाहिँ त्यहाँ सिग्नेचर गरेका छैनौँ।
सर्वप्रथम तपाईँहरू उपस्थिति भइदिनु भयो यहाँनिर, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी आज चाहिँ हामी विषयवस्तुमै जान्छौँ र सर्वप्रथम हामी चाहिँ एन्फा हाम्रो अध्यक्षज्यूलाई कि हामी खेल खेलाउनलाई तपाईँहरू तयार हुनुहुन्छ?
हामी त खेल खेलाउने नै संस्था छौँ,
तयार हुनुहुन्छ?
हामी त तयारी छौँ, त्यसमा सबैको सहयोग आवश्यक छ।
होइन, एक हजुर। अनि हामीले कहिलेसम्मलाई चाहिँ तपाईँहरू चाहिँ गेम गराउनलाई सक्नुहुन्छ? तपाईँहरूबाट चाहिँ एउटा डेट आओस् भन्न चाहन्छु।
त्यो त हामीले क्लबसँगै फेरि
होइन, क्लबसँग चाहिँ म छुट्टै पनि बस्छु, हजुरहरूले चाहिँ एउटा डेट भनिदिनुहोस्, त्यो डेटको लागि चाहिँ हामी क्लबहरूलाई चाहिँ आह्वान गर्छौँ।
होइन क्लबसँग
हजुरहरूले चाहिँ डेट भनिदिनुहोस्।
होइन, अहिले मैले यहाँनिर इमिडिएट भन्नु
होइन, एन्फाले चाहिँ यो मितिमा गेम गराउनलाई सक्छ भन्ने कुरा तपाईँले भनिदिनुहोस्।
होइन, हजुर
त्यसमा चाहिँ हामी क्लबलाई त्यो मिति चाहिँ प्रस्ताव राख्छौँ, क्लबले चाहिँ त्यो मिति चाहिँ हामी मान्छौँ या मान्दैनौँ के कुरा भन्छ, त्यही अनुसार चाहिँ सल्लाह सुझाव चाहिँ हामी एन्फालाई पठाउँछौँ।
क्लबले दिएको डेटमा
हजुरको साइडबाट डेट प्रस्ताव गर्नुहोस्।
होइन, अब जस्तै हामीले चाहिँ कस्तो छ भने क्लबसँग हामी छलफल गरिरहेको छौँ।
होइन, क्लबको वातावरण हजुर हामी राख्छौँ, क्लबसँग हामी कुरा राख्छौँ।
तपाईँ हजुर भोलि क्लबहरूसँग बस्नुहोस् होइन, क्लबको डेटमा हामी उ गर्छौँ, क्लब तयार भएको डेटमा हामी गर्छौँ।
होइन होइन, त्यो लम्बो डेट होइन, क्लबको डेटमा होइन, एकैछिन। एन्फा मोनिटरिङ बडी भइसकेपछि एन्फाले डेट प्रस्ताव गर्ने हो, त्यसमा चाहिँ क्लबहरूले आफ्नो राय राख्ने हो, खेल्ने नखेल्ने यो डेट उपयुक्त हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ राय राख्ने हो। अहिले हालै पनि 5वटा क्लबबाट यहाँनिर उपस्थिति हुनुहुन्छ भनिसकेपछि यो कुरालाई चाहिँ अगाडि बढाइदिन्छु। तपाईँहरू मिति दिनलाई तयार हुनुहुन्छ या हुनुहुँदैन?
अहिलेदेखि त होमवर्क गर्नु पऱ्यो नि मन्त्री।
होइन, होमवर्क होइन, पहिला पनि होमवर्क भएको छ, नभएको होइन।
होइन,
एउटा एजुम्सन हुन्छ, तपाईँहरू जहिले पनि गेमै गराइरहनु भएको छ, के छ 2 महिना लाग्ने हो कि 3 महिना लाग्ने हो कि 4 महिना लाग्ने हो कि 5 महिना लाग्ने हो कि यो डिभिजनको लागि तपाईँहरू डेट दिनुहोस्।
यो चाहिँ अब यहाँ भन्नुपर्दाखेरि हाम्रो दायित्व भनेको ग्राउन्ड बनाउने, खेलाउने यताउतिमा हामी जहिले रेडी नै हुन्छौँ कि।
हजुर,
तर के हुन्छ भने हाम्रो इन्टरनेसनल सेड्युल हेर्नु पऱ्यो, क्लबहरूले पनि भन्नु पऱ्यो भन्ने हुन्छ।
होइन, क्लबहरूका यसो तपाईँहरूले दिएको प्रस्ताव हामी क्लबलाई राख्छौँ, हामी भोलि क्लबसँग नै बस्छौँ, भोलि नै हामी बस्छौँ।
हामी त
अहिले पनि एन्फाको यो विषयवस्तु हुँदै गर्दाखेरि राष्ट्रपति कार्यालयमा प्रोग्राम छ तपाईँको, तर मैले त्यो प्रोग्राम छोडेर यहाँ यो सल्भिङ हुनुपर्छ भनेर यहाँनिर मैले बसिरहेको छु।
अब उहाँहरूले अघि 4 महिना भन्नुभयो होइन।
होइन, तपाईँहरूको प्रस्ताव राख्नुहोस् न, तपाईँहरूको राख्नुहोस्, उहाँहरूको त हामी भोलि लिँदैछौँ होला सल्लाह।
अब हामीले त अस्ति कति पुस 9 को पनि कुरा छ होइन, त्यसपछि अरू 1 महिना थप्नु पऱ्यो भने हुन्छ
हजुर, कहिले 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 माघ?
माघै होला होइन,
होइन, स्पष्ट भन्नुहोस्, स्पष्ट। माघ कति गते?
त्यही हो। होइन, अब क्लबहरू तयार छ भने माघ
होइन, क्लबहरू तयार होइन क्या, तपाईँहरूले मलाई डेट दिनुहोस्, त्यो डेट चाहिँ हामी प्रस्ताव गर्छौँ क्लबहरूलाई। 5वटाबाट पनि यहाँनिर उहाँहरू उपस्थित हुनुभएको छ।
अब मैले चाहिँ यो चाहिँ क्लबको साथीहरूलाई नै अनुरोध गर्छु।
तपाईँहरूले चाहिँ हामी गेम गराउनलाई तयार छौँ भनिसक्नुभयो,
के गर्नु?
अब यो चाहिँ यो पुस उसको ऊ छ होइन।
डेट प्रस्ताव
अब यसमा चाहिँ तपाईँहरूको पनि सुझाव आओस् होइन, किनभने अब तपाईँहरूले पनि अब तयारीको लागि त आवश्यक होला होइन।
के छ? त्यसो भए क्लबहरूले भनेको डेट उहाँहरूले तोकेको तयारीको लागि तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी रेडी रेडी।
रेडी हुनुहुन्छ? 5जना हाम्रो क्लब उपस्थिति हुनुभएको उहाँहरूले चाहिँ एउटा मिति चाहिँ तपाईँहरूको छलफलमा अहिले नै भनियोस्।
अब यो राष्ट्रिय लिग के हुने भयो होइन? शहीद स्मारक लिग गर्ने हो कि राष्ट्रिय लिग गर्ने हो होइन?
हाम्रो ए डिभिजन हजुर,
ए डिभिजन। अब यो राष्ट्रिय लिग भइरहेको होइन, यो जुन प्रेसिडेन्ट कप खेलिरहेको छ नि, त्यो टिम के हुन्छ
अब अहिले त साइन्टिफिक त्यो होल्डमा हो होइन,
हो होइन? यो चिज पनि अलिकति नराम्रै भयो जस्तो लाग्यो कि मलाई, प्लान नभएको होइन,
होइन होइन, अब त्यसको जिम्मा पनि अब सबैले बेहोर्नुपर्छ। त्यो भएन भने त फेरि त्यो क्लबहरू पनि उ गर्छ होइन।
त्यसको जिम्मा त क्लबले लिँदैन नि होइन, क्लबले
होइन होइन,
त्यो त क्वालिफाइड भइसकेपछि अर्को निकाल्न मिलिहाल्छ नि।
त्यो कुरा छोडिदिनुहोस् ल, मिल्छ होइन, त्यो कुरा छोडिदिनुहोस्
तुरन्तै
डेटको त कुरा भयो।
होइन। अब क्लबहरू भनेको होइन, अब हामीले भनेको अस्ति हामीले ठुलो सपना देखिसक्यो, अब होम एन्ड अवे भनेको होइन, हामीलाई चाहिँ नि होम एन्ड अवे चाहिँ हुनु पर्यो मिनिमम होइन, हामीलाई 3 महिनादेखि 4 महिनासम्म टाइम चाहिन्छ।
त्यो जुन क्लब त्यो गेम रोक्ने कुरा हुन्छ, हाम्रो लिग सिकेपछि जब लिग सिकेर राष्ट्रिय लिग सुरुवात हुन्छ, तिनीहरू आएर पार्टिसिपेट गर्छ, वेटिङमा बस्छ, ट्रेनिङ गर्छ, त्यसमा केही समस्या छैन।
बुझ्यो।
त्यसमा हामीले डेट पनि फिक्स गर्दा हाम्रो वृहत राष्ट्रिय गेम 1 देखि 7 सम्म छ, त्यो दिन फेरि अलिकति ग्याप गर्नु पर्ने, त्यसलाई पनि ख्याल राखेर हामी डेट
हजुर, किनभने हाम्रो फागुनमा यो 10औं राष्ट्रिय खेलकुद पनि हामीले चाहिँ अगाडि बढाइसकेको छौँ, नर्म्स पनि हाम्रो अगाडि बढिसकेको छ, बजेटको पनि फुकुवाको लागि अगाडि बढाइसकेको छौँ। आखिर 10औं राष्ट्रिय खेलकुद पनि रोकाने थियो, तर सबैले प्रयास गरिराख्दाखेरि आखिर 10औं राष्ट्रिय खेलकुद पनि आज सम्भव भयो त। आखिर अर्को कुरा तपाईँहरूले उठाइराखेको पटक पटकको कुरा, मोनिटरीको कुरा र इन्फ्रास्ट्रक्चरको कुरा, जुन कुरा चाहिँ पहिला पनि क्रिकेटको सन्दर्भमा हेर्ने हो भने त्यही नै खुल्ला चौर हो जहाँ चाहिँ खेलाडीले खेल खेल्थे, आज त्यही नै चौर हो जहाँ चाहिँ तपाईँको आज सरकारले पनि बजेट हाल्यो 10औं अर्ब, आज त्यही नै क्लबहरू छ आज जहाँ चाहिँ विदेशीहरू समेत आएर खेल्छ। भनिसकेपछि हामी कुनै पनि एउटा अस्ट्रेलिया अमेरिका होइनौँ, हाम्रो जिडिपी त्यत्रो छैन। भनिसकेपछि हामी सानैबाट ठुलो हुने हो। त्यो कुरामा कतिपय कुरामा गर्नुपर्ने कम्प्रोमाइजहरूलाई चाहिँ गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र सपना चाहिँ ठुलै देख्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यही भएर चाहिँ यो डेटको लागि चाहिँ अगाडि बढाइस्।
ठिकै छ, मन्त्रीजीले जुन त्यो रिक्वेस्ट गर्नुभयो कहिलेसम्म भन्ने कुरा, त्यसमा हामीले कार्यालयको प्रतिवेदनमा प्रष्ट भनेका छौँ। अब जुन मेन कुरो यो लिग खेलेपछि हामी पहिलो हुनेले एएफसी च्यालेन्ज कप खेल्छौँ, त्यसको लागि एस्युरेन्स आउनु पर्यो। हामीले दशरथ रङ्गशाला पूर्ण रूपमा तयार हुन्छ। भोलि इनकेस हामी 3 महिना पछाडि खेलौँला, त्यसपछि 3-4 महिनाको लिग होला, 6 महिनाको होला, त्यस पछाडि इनकेस दशरथ रङ्गशालाले मान्यता प्राप्त भएन भने हामीलाई ब्याकअपमा कुन चाहिँ ग्राउन्ड छ होइन? अब हुनुपर्ने त दुईवटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हुनुपर्छ। एउटामा भवितव्य केही भइहाल्यो भने हामी अन्त सिफ्ट गरेर तुरन्तै गेम हुँदाहुँदै पनि आज भयो त्यहाँ गर्न सकेन अर्को टाइममा नेक्स्ट टाइममा अन्त गर्न सक्ने हुनुपर्ने हो होइन। यो भएपछि चाहिँ क्लबहरूलाई पनि सजिलो हुन्छ। हामी यो लिग खेल्नेको मुख्य कुरा लिग मात्र होइन, यो एएफसी च्यालेन्ज खेल्ने पनि सबैको सपना हो होइन। जुन क्लब लाइसेन्स पनि तयार गर्नुपर्ने हुन्छ, क्लब लाइसेन्सको लागि पनि क्राइटेरियाहरू सबै मिट गर्नुपर्ने हुन्छ। मैले अस्ति पनि यहाँ भने विभागीय टिमसँग सबैसँग आफ्नो ट्रेनिङ ग्राउन्डहरू छन्, यसलाई कसरी गरिदिनुहुन्छ? हामीले एकैचोटि 2 महिना 3 महिना अहिले भनिहाल्नु भन्दा पनि हामी खेल्ने कन्सेप्ट छौँ, 3 महिना हुनसक्छ, 4 महिना हुनसक्छ, 2 महिना हुनसक्छ, तर हाम्रो चाहिँ यहाँ आउनु पऱ्यो कि यो सबै इन्फ्रास्ट्रक्चर पनि तयार हुनु पऱ्यो। मन्त्रीजीले भन्नुभयो जुन क्रिकेट हो, क्रिकेट हामीले पनि केकेएमबाट सुरुमै खेले हो, तर अहिलेसम्म यस प्रकारको क्लबहरूको कम्पिटिसन छैन। त्यो एउटा चाहिँ अब ग्राउन्ड पनि कस्तो भनेदेखि क्रिकेटमा भन्नुभयो भने एउटा बक्स बनाएर बलिङ पनि ब्याटिङ पनि हुनसक्छ। फुटबलको लागि चाहिँ राम्रै पिच चाहियो। भोलि खेल्दाखेरि दौड्दाखेरि कुद्दाखेरि खेलाडी घाइते भयो, खुट्टा चोट पटक लाग्यो भने पनि त्यसरी पनि नराम्रो त्यो हुन्छ। त्यही भएर मिनिमम रिक्वायरमेन्ट अनुसारको ग्राउन्डहरू हुनु पर्यो। जुन उहाँले भन्नुभयो यो हाइब्रिड खालको राख्ने कुन योजना छ, यहाँ ग्राउन्ड कतिवटा छ, त्यो सबै स्टडी गरेर त्यो हामी बस्छौँ। हुनसक्छ खेलाडी साथीहरूलाई पनि राखेर हामी बस्छौँ कसरी के गर्न सकिन्छ भनेर। अनि मन्त्रालयसँग पनि धाउनु नपर्ला, त्यहाँ हामी सबै स्टेक होल्डर बसेर कसरी जाने, त्यसपछि हामी रनिङ हुन्छौँ होइन। अब जुन मन्त्रीजीले भन्यो 1 महिना 2 महिना 3 महिना, त्यस पछाडि हाम्रो अर्को क्यालेन्डर पनि छ, यो स्याफको कम्पिटिसन हुँदैछ होइन, वैशाखदेखि हुनेवाला छ होइन। यो अस्ति मन्त्रीजीलाई पनि राखेको छु यसैमा देख्छु कार्य प्रतिवेदनमा। यो बेला तपाईँको 2-2.5 महिनाको छ होइन। यो बिचमा अब कसरी जाने त? हामी लिग सुरु गर्दा गर्दै बिचैमा उता जानु पऱ्यो भने त्यो रोक्न सक्दैन हामीले होइन। अहिले म स्याफमा पनि भाइस प्रेसिडेन्ट छु होइन, त्यो फेरि सार्नु पनि सकिँदैन, सबैको इन्टरनेसनल सबैको मिलाइसकेको छ। यो यहाँ कसरी जाने यो सबै कुरा बस्नुपर्छ। खेलाडी भाइहरूलाई कसरी त्यो गर्ने, त्यसमा एकोमोडेट गर्ने भन्ने कुरा पनि आउँछ। त्यसको लागि बृहत हामी गर्छौँ। जुन मन्त्रीजीले भन्नुभयो अहिले तत्कालै मिति तोक्दाखेरि त्यहाँ त्यहाँ पनि असर पर्न सक्छ, पछि आएर फेलियर भयो भने झन् नराम्रो हुन्छ, बिचैमा रोक्नु पऱ्यो भनेदेखि झन् अप्ठ्यारो हुन्छ। त्यसको लागि ठुलै होमवर्क गर्नुपर्ने हुन्छ। ग्राउन्डको पार्टमा मैले मन्त्रीजीलाई सुम्पिदिएँ, यो कसरी तपाईँले दशरथ स्टेडियमलाई क्वालिफाई गराउनुहुन्छ, त्यो एउटा छुट्टै पार्ट छ। तर आफूहरूको इन्टरनल चाहिँ त्यसपछि आएर अरू अरू ठाउँमा पनि प्रतिस्पर्धा गर्नुपर्ने होला नेसनल टिमले, त्यो कसरी गर्ने? अब नेसनल टिममा जाने बित्तिकै गेम त यहाँ रोकिने भयो कि त्यो नरोकिने वातावरण कसरी गर्ने भन्ने कुरा त्यो हामी बसेर गर्नुपर्छ। सपोज एउटा कुनै टिममा 7 जना 8 जना नेसनल प्लेयर छ भनेदेखि त्यसलाई मिनिमाइज गरेर सबैलाई इक्वल डिस्ट्रिब्युट गरेर कसरी सकिन्छ होइन, जस्तै एनएसएलले गरे जस्तो। किन भोलि मेरो भनाइ चाहिँ के हो, भोलि बाहिर इन्टरनेसनल खेल्न जाँदाखेरि पनि यहाँ लिग चलिरहोस् होइन, लिग चलिरहोस्, त्यसको लागि क्लबहरूले ब्याकअप राख्नुपर्ने हुन्छ। त्यो चाहिँ बृहत रूपमा छलफल गरेर गर्न सकिन्छ। यसको लागि छुट्टै अब एकचोटि हामी सबै स्टेक होल्डर बसेर पनि गर्न सकिन्छ। र क्लबसँग मन्त्रीज्यूले भन्नुभएको छ सायद यी आदि कुराहरू नै आउँछ होला होइन। सायद अब म चाहिँ भोलि हुन्न, भोलिबाट 4-5 दिन हुन सक्दिनँ। त्यो मैले हिजो पनि भनेको थिएँ, हिजोसम्म भयो भने चाहिँ मेरो आज अलग सर्टेन प्रोग्राम क्यान्सल भएर आएको छु र साथीहरू आउनुहुन्छ होला। यही कुरा हो, मेन मुख्य कुराहरू चाहिँ यो छ। हामीले अन्तर्राष्ट्रिय स्तरको गेमलाई पनि रोक्न नहुने, त्यसको लागि ट्रेनिङ गर्नुपर्ने हुन्छ। ट्रेनिङको लागि 10-15 दिन नेसनल प्लेयरहरूलाई लानुपर्ने हुन्छ। त्यो गेम खेल्न जाँदा अर्को 10-15 दिन लाग्छ, महिना दिन ग्याप हुँदाखेरि कसरी गर्ने, हामीले त्यो के गर्ने भन्ने कुरो हाम्रो आन्तरिक छलफलबाट तय गर्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर हामी अब मन्त्रीजीले सायद भोलि राख्नु होला, कहिले राख्नु, अर्लिस्टमा अर्लिस्ट राखेर पछि हामी फेरि बसौँला, निचोड के हुन्छ भन्ने त्यो गर्न पाए राम्रो होला जस्तो लाग्छ।
यस्तो हो, जुन कुरा चाहिँ अन्तर्राष्ट्रिय 2023बाट चाहिँ जुन रङ्गशाला अन्तर्राष्ट्रिय हाम्रो ग्राउन्ड हुन सकेको छैन, त्यो विषयवस्तुमा चाहिँ हामी एन्फाको पदाधिकारीज्यूहरू सबैजना अस्ति नै हामी शनिबार बसेर पाटोहरू छुट्याइसकेको छौँ। ग्राउन्डको कुरामा उहाँहरूले हेर्ने कुरा छ भने गेटको कुरामा जुन चाहिँ तपाईँको ब्रोडकास्टिङको कुरामा मापदण्ड पुरा गर्नलाई चाहिने जुन चाहिँ लाइटनिङको कुरा छ, त्यो विषयवस्तुलाई हामीले अगाडि बढाएकै छौँ। कसले के के काम गर्ने र यो त्यो प्यारलली काम हुन्छ कि हुँदैन। अन्य विषयवस्तु जुन क्यालेन्डरको विषय छ, अरू कुराहरू चाहिँ त्योहरू तपाईँहरूले नै सल्भ गर्ने हो, किनभने त्यो विषयवस्तुमा चाहिँ हजुरहरूलाई नै थाहा हुन्छ। कुरा हामीले राख्दै गर्दाखेरि फेरि भोलि हामी क्लबसँग मिटिङ राखौँला, भोलि क्लबले एउटा डेट भन्ला, फेरि हामी एन्फा कहाँ कुदाउँला, फेरि एन्फाले होइन यो डेटमा नगर्न सकेला, फेरि मिटिङ बसौँ भनौँला। त्यो कुरा अल्झाउँदै गर्दाखेरि जनतामा निराश चाहिँ नपारो कसैले पनि। हाम्रो चाहिँ स्पष्ट कुरा, म पनि आफ्नो समय यहीँनिर राख्दै गर्दाखेरि केही न केही कुरा आउटपुट आउनुपर्छ जस्तो लाग्छ। सल्भ गर्नेको कुरा र यो समस्या जहाँ पनि छ र समस्याको कहिले पनि अन्त हुँदैन, त्यो भनेको महत्त्वकांक्षी नै हो। समस्या भनेको एकपछि अर्को एकपछि अर्को आइ नै रहन्छ, तर हार्डेस्ट जुन नभइकन नहुने जुन समस्या छ त्यसलाई चाहिँ हामी सल्भ गर्ने नै हो। र यो विषयवस्तुमा या कि हाम्रो एन्फा तर्फबाट एउटा मिति, त्यो मिति फिक्स भन्ने कुरा होइन, यो मितिलाई छलफल गरिन्छ। जस्तै उहाँहरूले एउटा मिति दिनुभयो भने हामी भोलि क्लबहरूसँग यो मितिमा तपाईँहरू के ओके हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि त्यो मितिलाई लिएर हामी चाहिँ अगाडि बढ्छौँ। तपाईँको आज चाहिँ एउटा कुरा हामीलाई चाहिँ के कुरा चित्त बुझेन भनेपछि अन्य कुरामा चाहिँ एन्फाले डिसिजन टेक ओभर गरिसकेपछि त्यो डिसिजन चाहिँ सबै क्लबले र अरूले मान्नुपर्ने, अनि डेटको विषयमा चाहिँ सबैले नमान्नुपर्ने भन्ने कहाँ लेखेको छ र त्यो कुरा चाहिँ भनिसकेपछि तपाईँले एउटा उपयुक्त हामीलाई मिति दिनुहोस्, त्यो मिति हामी भोलि क्लबहरूलाई प्रस्ताव गर्छौँ, क्लबहरूबाट पनि के राय आउँछ त्यो राय चाहिँ हामी तपाईँहरूलाई चाहिँ पठाउँछौँ, त्यसमा चाहिँ सहजीकरण गरिदिनुहोस्।
त्यसमा यस्तो छ मन्त्रीज्यू, अब पहिलो कुरा त कुन फर्मेटमा खेल्ने भन्ने हुन्छ होइन, सिङ्गल राउन्ड हो कि डबल राउन्ड हो कि कसरी खेल्ने भन्ने कुरा हुन्छ होइन।
त्यो चाहिँ हाम्रो खेलाडी सङ्घबाट चाहिँ आओस्, खेलाडी सङ्घबाट
अब होम एन्ड अवेमै अब अहिले त जानु सक्ने स्थिति भएन, किनभने यो नजिकै आइसकेपछि त अब सेन्ट्रल भेन्यू नै खेल्नु पऱ्यो नि त भनेपछि होइन।
होइन, ठिक छ, त्यो कुरा चाहिँ हाम्रो खेलाडी सङ्घबाट आओस्, किनभने खेलाडीहरूले खेल्ने हो, खेलाडी सङ्घबाट राय आओस्।
त्यस्तो यो होइन,
अलिकति म उ गर्छु, त्यो त भइहाल्यो नि, ग्राउन्डको त त्यो त उहाँले गरिसक्नुभयो कि। र अर्को कुरा चाहिँ के हुन्छ भने मन्जु, यो चाहिँ एन्फाले नै गर्ने हो डेट त, तर यो सबै क्यालेन्डरहरू हेर्नुपर्ने हुन्छ, फेरि हेर्नुपर्ने हुन्छ कि। अब हामी नेसनल लिगको तयारीको लागि चाहिँ पुस 9 भनेको होइन, अब त्यसको लागि त हामी तयारै भइसकेकै थियौँ। तर अब यसको लागि पनि त्यो पुस 9 वरिपरि लगभग लगभग हाम्रो सन्दर्भमा त ठिक छ, तर क्लबहरूलाई के हुन्छ भने विदेशी खेलाडी ल्याउने समस्या छ होइन। त्यो विदेशी खेलाडी ल्याउनु पर्यो, टिम फेरि बनाउनु पर्यो भनेपछि उहाँहरूलाई टाइम लाग्छ कि, किनभने गेम त गर्ने त्यतिकै गरेर त भएन, अलिक कम्प्लिट हुनु पर्यो गेमहरू भने पछाडि। अब हामी हाम्रो तर्फबाट भन्नुपर्दा त हामी त तयारै हुन्छौँ, तर
यसो क्या क्लबको समस्या क्लबले भोलि उहाँहरूले हामी कहाँ राख्नुहुन्छ, ल्याउँदाखेरि के के कुरा अप्ठ्यारो पर्छ, तपाईँले चाहिँ तपाईँको कुरा मात्र भनिदिनुहोस् क्या, अरू कुरा हामी क्लबसँगै गर्छौँ क्या।
हजुर त्यो मिल्दैन नि त मन्त्रीज्यू, दिएको र मैले मात्रै भनेर मिल्दैन नि त, भोलि त जोइन आउनु पर्यो नि
होइन त्यो मिल्दैन भनेपछि त सुन्नु न, होइन तपाईँले मात्र, तपाईँ त जिम्मेवारी पोस्टको हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, यहाँ तपाईँ महासचिवज्यू हुनुहुन्छ।
होइन। होइन, म यस्तो हुन्छ कि मन्त्रीज्यू, मैले भन्नलाई त म हजुर जुन डेट पनि भनिदिन्छु, तर क्लबहरूसँग भोलि भएन भने खेल्दैन भन्नु
होइन त्यो त यस्तो तपाईँले डेट राखिसकेपछि त्यही डेट चाहिँ हामी प्रस्ताव गर्ने हो तपाईँको, त्यो फिक्स डेट हुन्छ भन्ने होइन नि, त्यो डेट त हामीले प्रस्ताव गर्ने हो। के हो तपाईँहरूले चाहिँ गराउन सक्नुहुन्छ भन्ने कुरा
कति 3 महिना भए पुग्छ दाइ, 3 महिनापछि भए पुग्छ आजबाट।
त्यो हामी छलफल गर्छौँ, तपाईँहरूले दिनुहोस् होइन, 3 महिनापछि
तपाईँहरूले दिनुहोस् न, हामी क्लबसँग छुट्टै बस्दैछौँ त।
तर त्यो दिँदाखेरि चाहिँ इन्टरनेसनल क्यालेन्डर पनि तपाईँहरूले म्याच गर्नुहोस्।
फागुन के छ अब खेलाडीहरूले पनि अलिकति यसमा एडभाइस गर्नु।
हामी त पुस 9 नै राम्रो नि, हामीलाई त सकेसम्म पुस 9 भएको राम्रो, किनभने तपाईँहरूले 9 महिना 10 महिना अगाडिदेखि तोक्नु भएको कुरा हो होइन। अब 9 महिना 10 महिना अगाडिदेखि तोकेर आज आएर समय अभाव छ भन्नु त मिल्दैन। त्यही पनि सहजीकरणको लागि, तपाईँहरूको जुन समन्वयको लागि, फेरि गल्ती भयो भनेमा गल्तीमै टेकेर बस्नु पनि हुँदैन होइन, त्यसलाई सहज बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यही भएर तपाईँहरूले त्यो किसिमको एउटा समय दिँदाखेरि हामी त्यसमा कन्भिन्स हुने प्रयास गर्छौँ। अब लामै लम्ब्याउनु भयो भने त त्यो पक्कै पनि हुँदैन होइन, तर तपाईँहरूले मिलाएर सहजीकरण गर्ने कोसिस गरिदिनु, हामी यसमा कन्भिन्स हुन तयार छौँ।
अनि अन्य कुरा जुन बजेटिङको कुराहरू छ होइन, क्लब पनि घाटोमा छ भन्ने कुराहरू छ, त्यसमा गर्नुपर्ने सहयोगहरू चाहिँ अब मन्त्रालयको त अलरेडी बजेटहरू कहाँ कहाँ जाने त्यो त अलरेडी आइसकेको छ, तर कोर्पोरेट हाम्रो जुन चाहिँ कम्पनीहरू छ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने कुरामा चाहिँ मन्त्रालयले चाहिँ पूर्ण रूपले हामी पहल गर्नलाई तयार छौँ त्यो कुरामा चाहिँ।
धेरै
तर तपाईँहरूले चाहिँ एउटा मिति प्रस्ताव गरिदिनुहोस्, त्यो मिति चाहिँ हामी उहाँहरू कहाँ चाहिँ भोलि बस्दै गर्दाखेरि राख्छौँ।
हुन्छ। अब जस्तै म क्लबलाई फेरि पनि यो गर्न चाहन्छु, तपाईँहरू शहीद स्मारक लिग नै खेल्न चाहनुहुन्छ नि होइन?
तिनवटा।
होइन यो अब
अनि अब शहीद तपाईँहरूको कुरा जुन छ त्यही लिग खेल्ने हो भने अब तपाईँहरूलाई पनि समय चाहिन्छ, हामीलाई पनि चाहिन्छ, हामीले पनि त्यो अन्तर्राष्ट्रिय क्यालेन्डरहरू पनि गर्नुपर्ने हुन्छ होइन। अब 120 दिन फागुन अन्तिम सातादेखि त्यसो गर्दाखेरि सबैलाई समय पुग्छ भन्ने।
अनि यो होमवर्क अब
4 महिना
हुन्छ सर, 120 दिन अलिक धेरै भएन सर?
अनि यसमा हामी बस्छौँ होइन, यो बस्छौँ, सबैसँग
होइन त्यो यसमा
सकेसम्म चाँडै ल्याउने नि।
स्टडी गर्छौँ। तर मैले अहिले
हाम्रो राष्ट्रिय खेलकुद त एक हप्तै 10 दिनको होला है।
अब यो विषयवस्तुमा यस्तो, यो विषयवस्तुमा चाहिँ तपाईँहरूले यदि 120 दिन प्रस्ताव राख्नुभयो, फेरि क्लबले चाहिँ एउटा मिति तोक्ला, क्लबले एउटा मिति तोक्ला, मानौ उहाँहरूले चाहिँ हामी होइन 90 दिनमै हामी खेल्नलाई तयार छौँ भन्यो भने त्यो कन्डिसनमा तपाईँहरू ओके हुने कि नहुने?
होइन होइन तर
तपाईँहरू ओके हुनुहुन्छ?
अब कुरा यस्तो बुझेँ होइन, तपाईँले 120 दिन राख्नुभयो होइन, 120 दिन भनेको टाइम चाहिँ पर्याप्त पुग्छ हामीलाई होइन, क्लबलाई होइन।
त्यसलाई चाहिँ माइन्युट गर्नुहोस्।
त्योभन्दा हामी कम पनि ल्याउन सक्छ, हामी आपसमा छलफल गरेर होइन मन्त्रीजी।
होइन त्यो होइन यसको लागि यो
तपाईँहरूले के प्रस्ताव गर्नुहुन्छ?
अब भोलि हामी
होइन यसको लागि फर्मेट होइन, यसको लागि फर्मेटको लागि एउटा चाहिँ अब हामीले भनौँ होमवर्क अब चाहिँ अहिले नभ्याउने नै भयो होइन, यो कुरा सर्वमान्य छ।
माइन्युट
तर डबल राउन्ड रोबिन चाहिँ हुनु पर्यो होइन, डबल राउन्ड सिङ्गल राउन्ड चाहिँ हुनु भएन। डबल राउन्ड रोबिनमा गर्दा त हामी
मल्टिपल भेन्यू भनौँ न अहिले।
मल्टिपल।
मल्टिपल भए पनि हुन्छ, डबल राउन्ड रोबिन चाहिँ हुनु पर्यो, किनभने यो दुइटैमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ होइन। होमवर्क अब चाहिँ हामी त्यो गरेर ठिकै छ अहिले, तर पहिला पनि हामीले डबल राउन्ड रोबिनै खेले हो, अहिले बीबाट आउने पनि डबल राउन्ड रोबिन खेलेरै माथि आएको, सायद भोलि फेरि सिङ्गल राउन्डमै झर्नु पऱ्यो भने त्यो पनि अप्ठ्यारो पर्छ। त्यो डबल राउन्ड रोबिनको लागि फर्मेट तपाईँले तयार गर्नुहोस्, के कहाँ जान्छ, क्यालेन्डर बनाउनुहोस्, कहाँसम्म पुग्छ, त्यो बिचमा कसरी त्यो गर्न सकिन्छ भन्ने कुरा हामी बसेर छलफल गरौँ।
अनि अर्को कुरा चाहिँ अहिले बोलिएको कुरालाई चाहिँ जुन मिति प्रस्तावको कुरा रह्यो हाम्रो एन्फाबाट 120 दिनको, र तपाईँहरूले पनि एग्री गर्नुभएको छ कि जुन चाहिँ क्लबले चाहिँ हामी यति दिनभित्र यदि खेल्छौँ भनेपछि तपाईँहरूले चाहिँ गेम गराउनुहुन्छ भन्ने कुरामा चाहिँ एग्री हुनुभएको छ। त्यो कुरालाई चाहिँ माइन्युटी गर्ने र यसलाई चाहिँ क्लोज गर्ने र यही कुरालाई चाहिँ टेकेर चाहिँ अवश्य यो चाहिँ विश्वासको साथ र सारा देशले हेरिराख्दाखेरि साँच्चीकैको हामीले हाम्रो कर्तव्यलाई चाहिँ निष्ठापूर्वक रूपले चाहिँ निभाइराखेको छौँ र कुनै पनि बहानाको रूपमा यो भएन र कुनै पनि किसिमको चाहिँ पोलिटिकल कुरा गरेर यो टार्ने कुरा जुन किसिमले चाहिँ आज हेर्ने हो भने कयौँ हाम्रो खेलाडीहरू चाहिँ विदेश जानु परेको छ, आफ्नो जीवन तपाईँको खेल खेल्दै गर्दाखेरि पढाइ समेत छोडेर आफ्नो जीवनलाई गुमाएका छन्। त्यो भविष्य एउटा चाहिँ देख्ने जुन बाटो छ त्यो चाहिँ हामीप्रति चाहिँ विश्वास रहोस् चाहन्छु र तपाईँहरूलाई चाहिँ आजको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद पनि भन्नलाई चाहे तपाईँहरूलाई चाहिँ।
मन्त्रीज्यू, त्यो एकछिन त्यो डबल जुन राउन्ड खेल्ने हामी खेल्छौँ होइन, तर त्यो एएफसीलाई नजाउने भने सिङ्गल राउन्डमा जो पहिला हुन्छ त्यही जान्छ।
धन्यवाद मन्त्रीज्यू। होइन, अब यसमा ए सरी,
त्यो पछि हामी सहमति हुन्छ, त्यो पछि हामी सहमति हुन्छ।
त्यो सहमति हो।
त्यसो
पहिला पनि हामीले जो लिग खेल्दै जान्छ होइन, जसको पोइन्ट बेसी हुन्छ त्यो
भए हामीले यो कुरालाई माइनोरिटी गर्दा हुन्छ, सबैजनाबाट पारित हो तपाईँहरू
हुन्छ।
अब यसमा मन्त्रीज्यूलाई फन्डको कमिटमेन्टको पनि गरिदिनु हुन मैले अनुरोध गरेँ होइन,
सर
मन्त्रीज्यूको मैले धेरै आशा गरिरहेको छु होइन, क्लबहरूको होइन, तपाईँले चाहिँ क्लबहरूलाई स्पोन्सर खोजिदिनु भयो भने होइन एकदम आशा
किनभने होइन पछि त्यो
सर
त्यसले गर्दाखेरि बाधा नहोस् होइन, त्यसमा हजुरको पनि कमिटमेन्ट हुनु पर्यो।
सर सर
होइन?
एउटा क्लबलाई होइन।
माननीय मन्त्रीज्यू, रेस्पेक्टेड सरहरू सबै उपस्थितलाई नमस्ते। सो विदेशमा चाहिँ प्लेयरहरूले डिब्रानाको स्टेटमेन्ट नै आएको थियो, हामीलाई गेम धेरै भयो भनेर आएको थियो र हाम्रो चाहिँ आज आएर हामीले चाहिँ खेलाडीले प्लिज गेम गराइदिनुहोस् भन्ने एउटा जुन बाध्यतावश हामी यहाँ आउनु परेको छ। सो यो चाहिँ इन फ्युचर चाहिँ यो नहोस्। सो हाम्रो माग होइन, हाम्रो चाहिँ एउटा रिक्वेस्ट हो, किनभने अब नै आएर प्लेयरले चाहिँ हामीले खेल्न पाऊँ भनिराख्नु नपरोस्। तपाईँहरूको क्यालेन्डर अनुसारले नै क्लोज र सम्पूर्ण अब आउने फ्युचर जेनेरेसनले चाहिँ ए डिभिजन लिग त अब पुसमा छ भनेपछि उनीहरूले प्रिपेयर होस् र क्लबहरू पनि त्यही अनुसार प्रिपेयर होस्। बी डिभिजन यति भनेपछि यतिमै होस्। सो यो चाहिँ मन्त्रालयबाट पनि हामीले चाहिँ एकदम आश गरेको छौँ कि एन्फालाई चाहिँ सुझाव अरू मन्त्रालयबाट निगरानी भएर चाहिँ हामीलाई चाहिँ यो गेम चाहिँ यति बेला हुन्छ यति बेलै हुने एउटा वातावरण सिर्जना होस्। र साथसाथै अहिले डबल लिग भन्नुभयो, हामी एकदमै खुसी छौँ, thank you for that. र यो भन्दै गर्दाखेरि चाहिँ 3 महिनामै चाहिँ सकाइदिइ नहालिदिनु होला, किनभने हामीलाई रेस्ट पुग्दैन। हामी पनि एउटा हाम्रो ह्युमन बडी हो, हामी मेसिन होइन। 3 दिनमा दुईवटा गेम खेल्नलाई हामीलाई अब टफ म्याच खेल्नलाई गाह्रो हुन्छ हाम्रो खेलाडीहरूलाई। सो त्यसमा पनि ध्यान दिनु होला प्लिज। र खेलाडी गहना हो भन्नुहुन्छ, हामी गहना होला, तर गहनालाई घरमा थन्काएर नराखिदिनुहोस् प्लिज। अहिले चाहिँ युज गरिदिनुहोस्, जति युज हुन्छ त्यति नै हाम्रो नेसनल टिममा हाम्रो केटाहरूले त्यही एफोर्ट लगाएर आफ्नो बेस्ट दिन्छ र आफ्नो 100% दिएर गर्छ। सो प्लिज हाम्रो क्यालेन्डर बनाउँदाखेरि हाम्रो प्लेयरको नि एकचोटि राय गरिदिनु होला। Thank you.
अब हाम्रो होइन एन्फाको चुनाव अगाडि नै यो लिग सकिनु पर्ने होइन हाम्रो।
चुनाव छोडिदिनु न, चुनाव हुँदै गर्छ, लिग
चल्दै गर।
मन्त्रीजी, एउटा सानो सधन्यवाद रिक्वेस्ट तपाईँ सम्पूर्णलाई आज आएर यसरी सकारात्मक एउटा वातावरण बनाइदिनु भयो। हाम्रो विशेष एउटै मात्र आग्रह के रहन्छ भने अब आउने दिनहरूमा चाहिँ अब आउने पुस्ताहरूले चाहिँ रेगुलर रूपमा खेल्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा नीति नै निर्माण गरियोस् कि हरेक खेल सङ्घहरूले वार्षिक रूपमा प्रतियोगिता चाहिँ गर्नुपर्ने, तर त्यो पनि कस्तो किसिमको प्रतियोगिता भन्ने किसिमको एउटा अवधारणा चाहिँ खेलकुद मन्त्रालयबाट नै तोकियो भने हामीले भोलि हामी रहौँला नरहौँला, तर आउँदै गरेका पुस्ताहरू सधैँ नै यो समितिप्रति चाहिँ कृतज्ञ रहन्छ। त्यो हाम्रो चाहना हो। त्यसको लागि पनि हामीले लडेका हौँ र आउने दिनहरूमा हामीले जे जस्तो हिसाबले सहयोग गर्नुपर्ने हो राष्ट्र निर्माण अथवा खेल निर्माणमा, त्यो सम्पूर्ण कुराहरूलाई हामी तयार छौँ। सम्पूर्ण फुटबल खेलाडीहरू तयार छौँ। तसर्थ उपस्थित सम्पूर्ण जनहरूमा हार्दिक धन्यवाद।
यो चाहिँ हाम्रो फन्डको कुरा उठाउनुभयो उहाँले। फन्डको कुरा चाहिँ हामी अहिलेलाई मात्र होइन, पोलिसी लेभलबाटै दिगो रूपलाई चाहिँ सोचिरहेको छौँ। जुन कुरामा चाहिँ 1% हाम्रो जुन सिएसआरको विषय छ त्यसलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। अब चर्ने हुँदै हाम्रो चाहिँ उद्योगबाट चाहिँ तपाईँको हामीले अर्थ मन्त्रालय, त्यसपछि चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यहाँ पनि हाम्रो एनआरबीसँग मिटिङ गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ विषयवस्तुलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। र अहिले चाहिँ मन्त्रालयले गर्न सक्ने कुरा चाहिँ तपाईँको सामान्य हो, किनभने मन्त्रालयसँग पैसा छैन। किनभने हामीले भनिराख्नु पर्दाखेरि झुटो आश्वासन र ट्रु कुरा नै गर्नुपर्छ। त्यही भएर हामी चाहिँ तपाईँहरूको दिगोको लागि चाहिँ अगाडि बढाएको छौँ। हस्, thank you. बरु चाहिँ हामी
भन्ने बिर्सिँदा मैले 120 भन्दा हामीले 120 दिन भनेको चाहिँ तपाईँको झन्डै नै हाम्रो राष्ट्रिय केन्द्रको चुनाव पछि हुँदो रहेछ होइन।
हजुर हजुर,
त्यही भएर हजुरहरूसँग आग्रह के गरेँ भने सुरुवात चाहिँ चुनाव अगाडि होस्, बरु त्यो ब्रेक गरेर
यो विषयवस्तुमा चाहिँ हामी क्लबलाई चाहिँ 120 दिन प्रस्ताव गर्छौँ र 120 दिन उहाँहरूले कति दिनभित्र चाहिँ हामी गराउनलाई सक्छौँ भन्यो त्यो नै फाइनल हुने भन्ने कुरा चाहिँ एन्फाबाट चाहिँ एग्री भएको छ आजलाई।
हजुर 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 फाल्गुन 21 गते अगाडि चाहिँ जसरी पनि सुरु गरेर बरु ब्रेक गरेर गर्दा पनि फरक पर्दैन।
हजुर, यो चाहिँ क्लबहरूले मान्नुपर्ने हुन्छ। क्लबहरूले चाहिँ उहाँहरूले दिन भनिसकेपछि त्यो कुरामा चाहिँ एन्फा चाहिँ उहाँहरू चाहिँ रेडी हुनुहुन्छ।
त्योभन्दा तलै आउनु सकिन्छ नि मिल्यो भने त।
त्यो यो भित्रमा गरिसक्नु पर्ने।
के भन्नु म्याक्सिमम् 4 महिना, हामी त्योभन्दा तल
के अरे म्याम,
भित्र।
अब मोटामोटी आज भएको कुराकानी सुनाइदिनु होइन निर्णय। खासमा त्यो 120 डेज भनेको चाहिँ के हो भन्ने मेरो अर्थ चाहिँ, मेरो बुझाइ चाहिँ के रह्यो भने 120 डेज नबढ्ने गरेर हामीले मिति तोक्ने हो होइन। त्यो भनेको अर्लिएस्ट हुनसक्छ। र अब एन्फाबाट के कमिटमेन्ट छ भने हामीले त पुस 9 गते नै गर्न सक्छौँ नि भन्ने कमिटमेन्ट भएपछि हामी त्यो पुस 9 को वरिपरि नै बढी काउन्टर भनेर गर्ने हो होइन भनेको ठिक छ, त्यसमा छलफल पछि हुन्छ। तर 120 डेज चाहिँ हाम्रो सिलिङ हो है, त्यसरी बुझ्नु पऱ्यो होइन।
टिम बनाउन टाइम लाग्छ।
होइन ठिक छ, त्यसपछि छलफल पछि हुन्छ, तर 120 डेज
हजुरले चाहिँ वान डोर सिस्टम चाहिँ गरिदिनु पऱ्यो कि हामीलाई सबैभन्दा गाह्रो चाहिँ त्यही हो।
आजको यस बैठकको छलफलबाट चाहिँ हामीले आजको बैठकको छलफल पश्चात अखिल नेपाल फुटबल सङ्घले ए डिभिजन लिग सञ्चालनका लागि आजको मितिदेखि 120 दिनभित्र तयारी गर्ने गरी ए डिभिजन लिग सञ्चालन गर्ने सहमति।
भित्र होइन नबढ्ने गरी त्यो मिति नै तोकिएको
अर्कोमा चाहिँ
अनि
हरेक राष्ट्रिय सङ्घबाट आफूले खेलाउने खेलकुद प्रतियोगिताको अनिवार्य रूपमा वार्षिक क्यालेन्डर बनाई राष्ट्रिय खेलकुद परिषदमा पेश गर्ने वा मन्त्रालयमा पेश गर्ने भनेर पनि राख्दा पनि हुन्छ कि वार्षिक क्यालेन्डर भयो भने।
अरू खेलकुद हामीले किन लिएन?
अनि लास्टमा चाहिँ यो पनि कुरा राख्नु पर्यो कि यदि गेम यदि गराइएन भने अहिले एन्फा राखेको विषयवस्तुमा प्लेयरहरूद्वारा चाहिँ माइनोटिङ उठाउने र के के विषयवस्तु चाहिँ हामी फिफा र एफसीलाई पठाउनुपर्छ त्यो कुरा चाहिँ पठाउने, त्यो चाहिँ माइनोटिङ।